एउटा जिन्दगी, एउटा जवानको जिन्दगी बुद्धिको अभावमा कसरी मानिसले गलत विवाह गर्दछन् र कसरी जवानले आफ्नो जिन्दगीलाई बर्बाद गर्दछन्। जतिजना विवाह गर्नुभएको छैन जवानहरू, परमेश्वरले बुद्धि दिनु तपाईँलाई कि राइट व्यक्तिसँग ठिक परमेश्वर योजनाभित्र विवाह गर्नको लागि। जतिजना तपाईँ सिङ्गल हुनुहुन्छ, जिन्दगी एउटा ऋतु हो तपाईँको जीवनको लागि। अनि यो सिङ्गलनेसलाई उत्सव मनाउनुहोस्। जतिजना जवानहरू अविवाहित हुनुहुन्छ, यो जीवनको एउटा महत्त्वपूर्ण ऋतु र एउटा सिजनभित्र तपाईँलाई परमेश्वर राख्नुभएको छ। अनि त्यो ऋतुलाई परमेश्वरको महिमाको लागि चलाउनुहोस्। म पनि अविवाहित भएर 22 वर्षसम्म रहेँ। 22 वर्ष मेरो श्रीमतीसँग भेट भयो। म त्यो बेलासम्म चाहिँ पावल हुन्छु भनेर हिँडेको मान्छे हो, किनकि पावलको जीवनबाट एकदम प्रभावित मान्छे हो। अनि एकजना बहिनीले चिठी पनि लेखेको हो। मैले उहाँलाई भने मलाई चिठी नलेख्नु, किनकि म पावल हुन्छु, पावल जस्तै प्रभु बिहा नगरी प्रभु सेवा गर्छु, प्रभुले तपाईँलाई राम्रो राम्रो ज्वाइँ दिउन् भनेर प्रार्थना गरेर पठाएको। ज्वाइँ चाहिँ राम्रै पायो त्यो बहिनीले, अहिले भेट हुन्छ। तर 22 वर्ष उमेरसम्म म सिङ्गल भएँ। लाइफ यस्तो जिन्दगी मैले जे मलाई साह्रो मनपर्छ त्यो जीवनहरू सेवकाईमा व्यस्त भएँ। 22 वर्ष उमेरमा मेरो श्रीमतीसँग पहिलोचोटि भेट भयो। अनि पावल हुन्छु भन्ने कुरा कता हरायो मलाई थाहा छैन। 23 वर्षमा मैले विवाह गरेँ। त्यो एउटा जीवनको सबैभन्दा उत्तम समयहरू परमेश्वरले जो सिङ्गलनेस पनि दिनुभयो। यसमा जवानहरू जब विवाहको ऋतुतिर आउनुहुन्छ, परमेश्वरको बुद्धि माग्नु जरुरी छ। मेरो प्रार्थना छ तपाईँलाई परमेश्वरले बुद्धि दिनुभएको होस्। जतिजना हामी विवाहित छौँ, हामीलाई परमेश्वरले बुद्धि दिनुभएको होस्। अनि किनकि याकुबले यो पनि भन्दछ, बुद्धि नभएको मान्छे, अन्तिम कुरा याकुबले 8 पदमा लेख्दछ, त्यो मान्छे अस्थिर हुन्छ।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
मेरो यता बस्नुहुने मन दुखाउनु भएको त छैन होला होइन हजुर? अब मैले यो सार्नु नमिल्ने भएको कारणले है हजुर, मेरो इच्छा त यहीँ आउने थियो, त्यसलाई यता मात्रै बोले पक्षपात भयो नसोच्नु र यताकोले, मेरो मनमा कुनै पक्षपात छैन। अहिले हामीहरू छोटो मेरो सानो परिवारको फोटो देखाएर म अगाडि बढाउन चाहन्छु र 1 घन्टा समय दिएको छ, त्योभन्दा अलिक अगाडि म सक्ने प्रयत्न गर्नेछु। पहिलो स्लाइड, मेरो हजुरबुवाबाट हामीले प्रभुलाई चिन्ने मौका पायौँ हाम्रो परिवारमा। र उहाँले ब्रिटिस आर्मीमा हुँदा प्रभुलाई चिन्नुभयो। मलेसियाको पेनाङ भन्ने आइल्यान्डमा लडाइँको मैदानबाट प्रभुलाई चिन्नुभयो। स्वर्गीय दर्शन देखेर, उहाँले कसैले सुसमाचार सुनाएको होइन, तर स्वर्गीय दर्शन देखेर येशू ख्रीष्ट बोल्नुभएको आवाज सुनेर उहाँले प्रभुलाई विश्वास गर्नुभयो, नेपाल फर्कनुभयो र हाम्रो सारा परिवारलाई उहाँले सुसमाचार सुनाउनु भयो। अनि हामी सबै विश्वासी भयौँ र हाम्रो अहिले 90 प्लस छौँ मेम्बर्सहरू हाम्रो फ्यामिलीमा, सबैजना सेवाकाईमै छौँ। नेक्स्ट स्लाइडमा तपाईँ देख्नुहुन्छ मेरो हजुरबुवा अनि मेरो बाबा आमा दाहिने देख्नुहुन्छ। मेरो हजुरबुवा आमा धरानमा हजुरबुवाहरू त्यहाँ बस्नुभयो र बाबा आमा लिस्टै दमक हुनुहुन्छ, 76 इयर्स, 76 वर्ष पुग्नुभयो र उहाँको 50 वर्षको सेवाकाईको अस्ति सेलिब्रेसन गर्नुभयो, 50 इयर्स मिनिस्ट्री, पास्टर मिनिस्ट्री। अहिले म मेरो श्रीमती काठमाडौँमा छौँ। हाम्रो ज्योति ग्रेट कमिसन फेलोसिप छ, हाम्रो 3वटा सानो सानो मण्डली छ काठमाडौँमा। अनि त्यो 3वटा मण्डलीको पास्टरको रूपमा म सेवारत छु। मेरो छोरा बुहारी अहिले फिलिपिन्समा पढ्दैछन् र उनीहरू एमडी यो लास्ट इयर छ, अनि यो आउने मेमा ग्रेजुएसन भएर उनीहरू नेपाल फर्किँदैछन्। यसरी हामी 4 पुस्ता अहिले सेवाकाईमा रहेर सेवाकाई गर्ने जुन प्रभुले बोलाहट दिनुभयो, प्रभुलाई धन्यवाद। र यो डिसेम्बरमा चाहिँ मेरो छोरा बुहारीको नानी हुनेवाला छ र म पनि बाजे हुनु पाएकोमा गर्व पनि छ अनि काउकुती पनि लाग्दैछ, हो र तिमी साँच्चै बाजे नै बनेको हो त भन्ने लाग्दैछ, तर साँच्चै हो रहेछ। र डिसेम्बरमा मेरो नाति हुनेवाला छ। यसरी हामीहरू परिवारमा चाहिँ हामी अहिले चाहिँ हाम्रो एक्सटेन्डेड फ्यामिली सबै गरेर 9जना हामी, 10जना भनौँ पास्टर सेवकाईमा छौँ। यसरी प्रभुले हामीलाई सेवकाई गर्ने जुन बोलाहट दिनुभयो, प्रभुलाई धन्यवाद होस्। मैले देखाएको कारण के हो भने हामी सबैजनाको एउटा परिवारको एउटा सुरुवात छ र तपाईँले कतिजना पहिलो पुस्ताको हुनुहुन्छ, तपाईँ कति दोस्रो पुस्ताको हुनुहुन्छ। हामी जहाँबाट सुरुवात गरेको भए पनि एउटा महिमित बोलाहटभित्र परमेश्वर हामीलाई बोलाउनु भएको छ। र मेरो मनभित्र थुप्रो सङ्घर्ष हुँदाहुँदै मैले यो एफिसीको 5 अध्यायको 15 पदबाट म तपाईँसँग बोल्न गइरहेको छु। र हाम्रो ज्योति चर्चको एउटा सम्मेलन भएको थियो, मैले एफिसी 5 अध्यायबाट 1 पददेखि नै बाँडेको थिएँ। तीनवटा खण्डहरूमा पावलले यसलाई विभाजन गरेका छन्। वक 4 अध्यायदेखि चाहिँ पावलले 1 देखि 3 अध्यायसम्म एफिसीको पत्र चाहिँ पावलले चाहिँ हामी ख्रिस्टमा को हौँ त, who we are in Christ, कति त्यसलाई चाहिँ इन क्राइस्ट रेभलेसन भनेर भन्ने गर्दछन्, ख्रिस्टमा हाम्रो नयाँ प्रकाश। अनि पावलले हाम्रो नयाँ आइडेन्टिटीको बारेमा लेख्दछन् 1 देखि 3 अध्यायमा। अनि 3 अध्यायको अन्तिममा तपाईँले पढ्नुहोस् त, यसरी लेखेको छ 3 अध्यायको 21 पदमा, र सबै महिमा परमेश्वरलाई नै होस्, युगानुयुगसम्म परमेश्वरलाई महिमा होस्, आमेन भनेर पावलले सुरु अन्त गरे 3 अध्यायको अन्तिम पद। र त्यस पछाडि अब 4 अध्याय चाहिँ तिम्रो बोलावटको योग्य जीवन बिताऊ यस कारण भनेर उनले त्यो जोड्ने शब्द, कन्जङ्सन शब्द यस कारण भनेर सुरु गरेका छन्। 4 अध्यायदेखि 6 अध्यायसम्म चाहिँ वक, यस कारण रिपिटेड वर्ड चाहिँ दोहोरिएको शब्द चाहिँ हिँड भन्ने हो। यसकारण तपाईँले जब 4 अध्याय सुरु गर्नुहुँदैछ, पावलले 4 अध्यायदेखि चाहिँ हिँड्ने विषयमा सुरु गर्छन्। 4 अध्यायदेखि 1देखि 6को 9 पदसम्म नै अथवा 10 अन्तिम 20सम्म हेऱ्यो हुन्छ। अनि त्यसमा चाहिँ तपाईँले हिँड्ने विषयमा पावलले कुरा गर्दछन्। यसको आजको खण्ड चाहिँ 5 अध्यायमा हेऱ्यो भने चाहिँ 1को 5 अध्याय 1देखि 7सम्म चाहिँ वक इन लभ, प्रेममा हिँड। अनि 5को 8देखि 14सम्म चाहिँ वक इन the light, ज्योतिमा हिँड। र 5को 15देखि 21सम्म चाहिँ बुद्धिमा हिँड, बुद्धिको साथमा हिँड। र तपाईँले 4 अध्यायदेखि अन्तिमसम्म हेर्नु, 4 अध्यायको 1, 4 अध्यायको 17, 5को 2 पद, 8 पद र 15 पद हेऱ्यो भने चाहिँ वक भन्ने शब्द चाहिँ तपाईँले दोहोरिएको पाउनुहुँदछ। 5 पटकभन्दा बढी यो खण्डहरूमा हिँड्नु भन्ने शब्द पावलले लेख्दछन्। ओके, पावलले सुरु कहाँबाट गर्छन्? हामी को हौँ त ख्रिस्टमा, who we are in Christ. पावलले एफिसीको 1 अध्याय सुरु गर्छन्। उहाँले हामीलाई संसारको जग बसाल्नुभन्दा अघिबाट चुन्नुभयो, उहाँले हामीलाई आफ्नो धर्मपुत्र बनाउनु भयो, उहाँले हाम्रो सबै हाम्रो उद्धार गर्नुभयो, उहाँको रगतद्वारा हामीले उद्धार पायौँ। अनि पावलले भन्छ उहाँको सम्पूर्ण सम्पत्तिको उत्तराधिकार हामीलाई तुल्याउनु भयो। अनि 13-14 पदमा पवित्र आत्माले छाप लगाउनु भयो। अनि त्यस पछाडि 2 अध्याय पावलले जस्तो हामी मरेको बेला ख्रिस्टले हामीलाई जीवित बनाउनु भयो। अनि पावलले लेख्दै जाँदछन्। अनि 6 पदमा हामीलाई स्वर्गीय स्थानहरूमा बसाल्नु भयो। अनि 11 पददेखि हामी इजरायलको नागरिक हकदेखि वञ्चित थियौँ, तर उहाँले हामीलाई क्रुसद्वारा मिलाप गराउनु भयो र उहाँको परिवारको सदस्य बनाउनु भयो। पावलले लामो लामो लिस्ट तयार गर्दछन्। अनि 3 अध्याय आउँदा त्यो युग युगदेखि लुकेको रहस्य उहाँले हामीलाई प्रकट गर्नुभयो। अनि यो रहस्यको कुराहरू हाम्रो ख्रिस्टमा भएको नयाँ आइडेन्टिटीको विषयमा लेखेपछि पावलले बिचबिचमा प्रार्थना गर्छ। 1को तपाईँले 15देखि 23 हेर्नु, पावलले प्रार्थना गर्छ, यो बोलावटको आशालाई तिमीले जान्न सक। अनि 3 अध्यायको 14 पददेखि पावलले फेरि प्रार्थना गर्छ, तिम्रो बोलावट के हो सो तिमीले बुझ्न सक। अनि आज प्रियहरू, त्यो बोलावट हामीले बुझ्न सकेनौँ भने हाम्रो क्रिस्चियन जीवन चाहिँ अलपत्र जीवन हो। क्रिस्चियन चाहिँ हामी भयौँ, तर हामी हाम्रो आइडेन्टिटी नचिनेको कारणले गर्दाखेरि चाहिँ हो। पावलले चाहिँ हामी ख्रिस्टमा को हौँ त, हाम्रो नयाँ पहिचान के भयो त भने त्यो कुरा लामो लिस्ट लेखेपछि हाम्रो एउटा पारिवारिक ब्याकग्राउन्डलाई पावलले लिएर आउँदछन् र ख्रिस्टमा भएको नयाँ परिचयलाई लेखेपछि अब कसरी हिँड्नुपर्छ भनेर पावलले 4 अध्यायबाट सुरु गर्दछन्। अनि कसरी हामी क्रिस्चियन मण्डलीमा चाहिँ कसरी हिँड्नु भनेर हामी प्रचार गर्दछौँ, तर हामी को हौँ भन्ने कुरा चाहिँ हामीलाई थाहा नै हुँदैन। त्यसकारण पावलले सुरु कहाँ गर्छन्, हामी को हौँ, हाम्रो आइडेन्टिटी, ख्रिस्टमा हामीले पाएको आशिषको बारेमा लामो लिस्ट लेखेपछि अब कसरी हिँड्ने भनेर पावलले 4 अध्यायबाट सुरु गर्दछन्। प्रियहरू, हाम्रो पहिचान हामीलाई थाहा भएन भने हामी कसरी हिँड्ने हामीलाई थाहा हुँदैन, हामी लथालिङ्ग हिँड्छौँ। तपाईँलाई थाहा छ नि, रोयल फ्यामिलीमा जब तपाईँ भुटानबाट आउनुभयो थाहा हुन्छ, राजाको परिवार हो, नेपालबाट म आएँ, जुन बेला राजा वीरेन्द्रको समय थियो, अनि हामीले चाहिँ सवार हुँदा कसरी सवार हुन्थ्यो, राजकीय सवारी हुँदाखेरि चाहिँ राजा कसरी आउनुहुन्थ्यो, कसरी गाडीबाट बाहिर निस्कनुहुन्थ्यो, अनि कसरी मानिसहरूलाई उहाँले बोल्नुहुन्थ्यो, मानिससँग कुरा गर्नुहुन्थ्यो, अनि राजाको छोरा राजकुमारहरू, प्रिन्स अनि प्रिन्सेसहरू चाहिँ कसरी हिँड्नुपर्छ, उनीहरूले कसरी लुगा लगाउँछन्, त्यो सबै कुराहरू चाहिँ त्यो दरबारमा उनीहरूलाई ट्रेनिङ दिन्छ, किनकि उनीको आइडेन्टिटी, उनीको पहिचान उनीहरूलाई थाहा छ। आज हामीहरूले पनि आफ्नो पहिचान बुझेन भने हाम्रो क्रिस्चियन जीवन लथालिङ्ग हो। अनि हाम्रो मण्डलीमा पास्टरलाई कम्ती गाह्रो हुँदैन, जवानहरूले पनि त्यस्तै लुगा लगाएर आइदिन्छन् होइन, 32 ठाउँ टालेको लुगा लगाएर पनि चर्चमा आउँछन्। अनि त्यसपछि पास्टरलाई पनि गाह्रो हो, त्यसो लुगा नलगा भन्नु पनि गाह्रो, लगा भन्नु पनि गाह्रो। अहिले भाइ बहिनीहरू नयाँ नयाँ जेनेरेसन, नयाँ नयाँ लुकअप गेटअप लिएर आइरहेको छ, अनि बडो चर्चहरू कतातिर गइरहेको जस्तो लाग्दछ। अनि पहिलाको पहिलाको जो मलाई लाग्छ पहिला पहिलाको अमेरिकन चर्च मैले हेर्दाखेरि चाहिँ टाई सुटमा आउँथ्यो विश्वासीहरू, चर्च कस्तो डिसिप्लिन जस्तो लाग्थ्यो मलाई। त्यो मण्डलीमा आउँदाखेरि कस्तो आदरको साथ आउँदै थियो। हिजो आज त प्रायः जसो त हाफप्यान्टमै आउँछ चर्चमा। मलाई लाग्छ हाफप्यान्टदेखि तल छुट्यो भने चाहिँ ठुलै समस्या हुन्छ जस्तो लाग्छ मलाई। कस्तो लुगा लगाउने, कसरी हिँड्नुपर्छ पुरा थाहा हुन्थ्यो। मेरो बुवाले चाहिँ हामीलाई भन्नुहुन्थ्यो, खबरदार तिमी पहिलो कुरा पास्टरको छोरा हो, अनि पास्टरको छोरा भन्ने बित्तिकै डङरङ्गै भइहाल्यो। अनि पास्टरको छोरा भन्दा पनि तिमी परमेश्वरको छोरा हो, तिमीले कसरी हिँड्नुपर्छ राम्रो ध्यान दिनु। मेरो जीवनमा मैले घरदेखि बाहिर जाँदा कसरी जिउनुपर्छ मेरो बुवाले हामीलाई जहिले भन्नु, तिमी परमेश्वरको छोरा हो। मैले कस्तो लुगा लगाउनुपर्छ, कसरी हिँड्नुपर्छ, मेरो पहिचानले मलाई दिँदछ। अहिलेको नयाँ पुस्ताहरू मलाई लाग्छ यो कुरा बुझ्नु जरुरी छ प्रियहरू। तपाईँ को हो भन्ने कुरा तपाईँले राम्रो बुझ्नुभयो भने तपाईँ समाजमा कसरी हिँड्नुहुन्छ त्यो सबै थाहा हुन्छ। अनि अहिलेको नयाँ नयाँ लुकअप गेटअपहरू एकदम चेन्ज भएर गइरहेछ। अनि कोही बेला हामी एज अ पास्टरलाई पनि गाह्रो, हाम्रो चर्चमा चाहिँ म त्यो चाहिँ हाम्रो चाहिँ म बताइरहेको छु उनीहरूलाई, अनि भन्दा मानेन भने चाहिँ म पर्सनली कोठामा लगेर सम्झाउँछु उनीहरूलाई, किनकि मण्डली आउँदा कसरी उनीहरू आउनुपर्छ भक्तिको साथ, उनीहरूले कस्तो लुगा लगाउनुपर्छ। पहिलो त उनीहरूको आइडेन्टिटी उनीहरूलाई थाहा हुनु जरुरी छ। राजाको छोराहरू, प्रिन्स र प्रिन्सेसहरू, राजकुमार र राजकुमारी कसरी हिँड्न पर्दछ, कस्तो लुगा लगाउनु पर्छ उनीहरूलाई थाहा हुन्छ। कहिले पनि खैनी पड्काउँदै हिँडेको देख्नु न राजाको छोराहरू चाहिँ, बुझ्नुभयो नि होइन? राजाको छोराहरू कपाल यस्तो ठाडो बनाएर, पहेँलो बनाएर, घोत्ला घोत्ला जस्तो बनाएर कपाल बनाएर हिँड्दैन राजाको छोराहरू, किनकि राजाको छोराले उसको पहिचान उसलाई थाहा हुन्छ। तपाईँहरू परमेश्वरको छोरा छोरी हो भने हामीले कसरी जिउनुपर्छ थाहा हुनु जरुरी छ। तपाईँले नयाँ लुक्स भन्नुहुन्छ, मलाई भन्नु केही पनि छैन, तर कहाँसम्म जाने आफै थाहा पाउनुहोस्। मलाई एकजना भाइले प्रश्न सोध्नु भएको छ, पास्टर बाउ यो नाइटो घोत्ने विषयमा चाहिँ के भन्नुहुन्छ, बाइबलले के भन्छ भनेर मलाई सोध्नु भएको थियो। कस्तो अप्ठ्यारो हो पास्टरलाई। अब हाम्रो चर्चमा थुप्रैजना आउँदैछ, त्यस्तोहरू के गर्ने हो पास्टर बाउ भनेर उहाँले मलाई प्रश्न सोध्नु भएको थियो। अनि मैले एफिसीको पुरै पुस्तक पढाउनुहोस् भने मैले, किनकि एफिसीको पुस्तक जबसम्म उसले बुझ्दैन, तपाईँलाई एफिसीको पत्र पाउलको सबैभन्दा उत्तम पत्रको रूपमा बाइबलमा परमेश्वरले चाहेको ड्रिम चर्च, परमेश्वरको सपनाको मण्डली कस्तो हुनुपर्छ भनेर कसैले सोध्यो भने चाहिँ एफिसीको पत्र पढाउनु भनेर भनेका थिए एकजना विद्वानले। परमेश्वरले यस संसारमा चाहेको मण्डली, ख्रिस्टको मण्डली चाहिँ, ख्रिस्टको दुलही चाहिँ कस्तो हुन्छ भनेर, ख्रिस्टको मण्डली, उहाँको सपनाको मण्डली कस्तो हुन्छ भनेर यदि कसैले सोध्यो भने एफिसीको पत्र पढ्नु भनेर भनिन्थ्यो। आज हाम्रो मण्डली, तपाईँ र मेरो मण्डलीको ब्लु प्रिन्ट यो एफिसीको पत्रमा लेखेको छ। तपाईँ र हाम्रो मण्डलीको ब्लु प्रिन्ट, हाम्रो नक्सा चाहिँ एफिसीको पत्रमा लेखेको छ। हाम्रो आइडेन्टिटीलाई हामीले चिन्नु जरुरी छ प्रियहरू, हाम्रो पहिचानलाई हामीले चिन्नु जरुरी छ। हामी को हौँ त, हामीले कसरी हिँड्नु पर्दछ, हामीले कसरी जिउनु पर्छ, त्यसले पहिचान दिन्थ्यो। मेरो बुवाले भनेको त्यो शब्दले मलाई सधैँ मनमा छोइरहेको थियो, तिमी पास्टरको छोरा हो, त्यति मात्र होइन, त्योभन्दा ठुलो कुरा चाहिँ तिमी परमेश्वरको छोरा हो, जो राजाहरूको राजा अनि प्रभुको प्रभु हुनुहुन्छ। यो संसारको राजा मात्रै होइन, तर त्यो राजाको पनि राजाको तिमी छोरा हो। तिमीले कसरी लगाउनुपर्छ, कसरी हिँड्नुपर्छ तिमीलाई थाहा हुन्छ। त्यो दिन उसो मैले कहिले पनि बुवालाई भन्ने मौका दिइनँ, मैले कसरी यो संसार जिउनुपर्छ, मेरो समाजमा वरिपरि छिमेकीमा मलाई कसरी चिन्छन् त, मैले त्यो पहिचानलाई कायम गर्नु परेको थियो। र मेरो बुवाको नाक काट्ने दिन मैले कहिले नआओस् मैले मनमा सोचेँ। प्रिय, हाम्रो स्वर्गीय बुवाको नाक काट्ने जिन्दगी हामी जिउनु हुँदैन। क्रिस्चियन भएर पनि यस्तो जिन्दगी, क्रिस्चियन भएर यति लथालिङ्गको जिन्दगी हामी जिउनु हुँदैन। हामीलाई व्यवस्थित जीवन, एउटा परमेश्वरको उहाँको स्वर्गीय कुराले भरिएको एउटा जीवन जिउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। यसका हाम्रो परिवारको विषयमा हामीले बुझ्नु जरुरी छ। अनि पावलले चाहिँ यो कुरा बुझाउनुको लागि चाहिँ पावलले पहिलो दुईवटा कुरा लेख्छ, भने प्रेममा हिँड अनि ज्योतिमा हिँड। त्यो भाग म तपाईँलाई बताउन गइरहेको छु, तर 15 पददेखि त्यो चाहिँ तिमीहरू बुद्धिमा हिँड। एकदम 15 पदसँगै कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि जस्तो होइन तर बुद्धिमान जस्तो। अनि यसरी कसरी हिँड्छौ भन्ने जुन शब्द छ, कसरी हिँड्छौ ध्यानसँग हेर भनेको चाहिँ यो ध्यानसँग हेर भने कुन चाहिँ हेर्नको लागि चाहिँ ध्यान दिएर हेर्नु भन्ने के कुरालाई भन्दा चाहिँ हिँडाइलाई ध्यानसँग हेर भनेको। हामी कसरी हिँड्दैछौँ, हामी कसरी यस संसार जीवन जिउँदैछौँ, त्यो कुरालाई हेर भनेको, अब्जर्भ गर, ध्यान देऊ।
त्यसलाई राम्रोसँग ध्यान दिएर हेर, हामी जीवन कसरी जिउँदैछौँ। यदि हामीले हाम्रो फ्यामिली लाइफलाई, हाम्रो क्रिस्चियन जीवनलाई हेर्दै गर्दा चाहिँ हामी कसरी जीवन जिउँदैछौँ, त्यो कुरालाई गहिरोसँग हामीले अध्ययन गर्नु जरुरी छ। कतै हाम्रो जीवनको जीवाइद्वारा परमेश्वरको नाउँको बदनाम भएको छैन। हामीले कस्तो गवाही हाम्रो समाजमा छरिरहेका छौँ। हाम्रो वरिपरिको छिमेकीले हामीलाई के भन्छन्? हाम्रो गाउँमा चाहिँ बिष्टहरू, न्युपानेहरू, भट्टराईहरू थुप्रो थियो। अनि मेरो बुवाले जहिले भन्थ्यो, तिनीहरूको अगाडि हिँड्दाखेरि एकदम राम्रो हिँड्नुपर्छ, हामीले एकदम गवाही दिनुपर्छ भन्नुहुन्थ्यो। किनकि क्षेत्री र ब्राह्मणहरूको परिवार, हामी त्यो बिचमा हामी थोरै थुलुङ राई, धरानबाट आएको धरानी टोल भन्थ्यो, त्यो सानो 5-6 घर हामीहरू धरानी टोलबाट आएका थियौँ। र त्यो बिचमा हामी मात्रै विश्वासी त्यो बेला, ताकि हाम्रो गवाही चाहिँ त्यहाँ राम्रो हुन सकेको होस्। र गाउँमा चाहिँ मेरो हजुरबुवा र हजुरआमालाई आज पनि त्यहाँको गाउँको मान्छे मास्टर बा र मास्टर आमा भन्छ। मेरो बुवाले कहिले पढाएको पनि होइन, मेरो हजुरबुवाले, मेरो हजुरआमाले कहिले तिनीलाई पढाएको पनि होइन। तर त्यो सम्मान जो उहाँले पाउनुभयो, मैले कल्पना गर्न नसकिने सम्मान उहाँले पाउनुभयो। एउटा क्रिस्चियन गवाईलाई उहाँले कायम गर्नुभयो। त्यो गवाई चाहिँ हामीले संसारलाई दिन परेको छ हाम्रो परिवारहरूद्वारा। यसका हामीलाई परमेश्वरको विजडमको जरुरी छ प्रियहरू, बुद्धिमा हिँड्नु जरुरी छ। यसकारण आज बुद्धि र ज्ञानको अभावले धेरै परिवारहरू लथालिङ्ग भइरहेका छन्। यसकारण हितोपदेशको 24:3 पदले भन्दछ, बुद्धिले घर बनाइन्छ, होइन? By wisdom a house is built. बुद्धिले घर बनाइन्छ। त्यसको उल्टो भाषा भन्ने भने चाहिँ निर्बुद्धिको कारणले, बुद्धिहीनताको कारणले धेरै घरहरू भत्काइँदैछ, भत्किँदैछ। इभन ख्रिस्टियन परिवारहरू भत्किँदैछ। अघि मैले तपाईँलाई उदाहरण दिएँ, ओहायोको परिवार जसले श्रीमानले चाहिँ रक्सी खाएको कारण नानीहरू पुलिसले लिएर गयो, घर भत्किँदैछ, परिवार लथालिङ्ग भएर गइरहेको छन्, डिभोर्सको कुराहरू आकाशिँदै गइरहेको परिदृश्यभित्र हामीहरू छौँ। अनि हामीहरू एउटा ठुलो सङ्कष्टको समयहरूबाट गुज्रिरहेका छौँ। किन? किनकि हामीलाई परमेश्वरको बुद्धिको अभावको कारणले। यसको होशेले भन्छ, मेरा प्रजाहरू ज्ञानको अभावले नष्ट भएका छन्। हो, पवित्र आत्माको दान वरदान हामीभित्र छ, परमेश्वरलाई महिमा होस् उहाँको वरदानको लागि। तर पहिलो कोरिन्थी 12 अध्यायमा 9वटा वरदानको विषयमा पावलले लेख्दाखेरि सबभन्दा सुरु चाहिँ कसैलाई परमेश्वरले बुद्धिको वरदान भनेर सुरु गरेका छन्। कसैले बुद्धिको वरदान चाहिँ मनै पर्दैन, सबैजना अन्य भाषा र अगमबाणी मात्रै मनपर्छ। अनि कतिजना यो त इनिसियल एभिडेन्स भन्छ, बाइबलमा कायम लेखेका छन्, तर पनि अन्य भाषा चाहिँ पवित्र आत्मा भरिएको पहिलो प्रमाण हो भन्छ, बाइबलमा कायम छैन पहिलो प्रमाण भनेर। राम्रो कुरा अन्य भाषाको वरदानहरू, म त्यसको सराहना गर्छु। तर प्रियहरू, खोइ त हाम्रोमा बुद्धिको वरदान चाहिँ बुद्धिको अभावले परिवारहरू ध्वस्त भइरहेका छन्। यसकारण त सोलोमन कराउँदछन्, तेरो मुगा मोतीलाई बेच, सुन चाँदीलाई बेच, बुद्धिलाई किन, सबै सम्पत्ति बेच, तर बुद्धिलाई किन भन्छ सोलोमनले छोरालाई दिएको अर्थ चाहिँ, किनकि बुद्धिले तँलाई जीवनभर डोर्याउनेछ। अनि आज हाम्रो मण्डलीहरू पवित्र आत्माले भरिएका मण्डली बुद्धिको अभावले धेरै ठुलो सङ्कष्टबाट गइरहेको हामी समयहरूमा हामी आज जिरहेका छौँ। यसकारण त्यो प्रेममा हिँड्नलाई, ज्योतिमा हिँड्नलाई मात्र होइन, तर हामीलाई परमेश्वरले बुद्धिमा हिँड्नलाई परमेश्वरले बोलाउनु भएको छ। यसकारण कसरी हिँड्छौ ध्यानसँग हेर। हाम्रो हिँडाइलाई हेर्नु भनेको ध्यानसँग हेर्नु, अनि समयको पुरा सदुपयोग गर। नेपालीमा चाहिँ पुरा सदुपयोग गर भन्छ, अङ्ग्रेजीमा रिडिमिङ your time भनेर लेखेको रहेछ। यो रिडिमिङ your time भन्ने जुन किङ जेम्स भर्सनमा चाहिँ लेखेको छ, त्यसको अर्थ भाषामा चाहिँ taking advantage of your time, every opportunity, प्रत्येक मौकालाई सदुपयोग गर। तिमीले जीवन पाएको हरेक क्षणलाई, समयहरूलाई ठिकसँगले प्रयोग गर्दै जिउनु भनेको। सबैको जीवनमा परमेश्वरले अवसरहरू, मौका दिनुभएको छ। अङ्ग्रेजी don't miss the beat भन्छ, त्यो सानो सानो बिटलाई पनि मिस नगरिकन जिन्दगीलाई जिउनु भनेको। अनि हामी सबैलाई परमेश्वरले यो बेस्ट लाइफ यो संसारमा जिउनको लागि दिनुभएको छ। हाम्रो फ्यामिलीहरू यस संसारको निम्ति उदाहरण हुनलाई परमेश्वर हामीलाई बोलाउनु भएको छ। हरेक स्कुलमा, काम गर्ने ठाउँहरूमा, कम्पनीमा जहाँ पनि हामी काम गर्छौँ, क्रिस्चियन गवाही दिने एउटा राम्रो अवसरहरू परमेश्वर दिनुभएको छ। त्यसलाई चाहिँ तिमीले प्रयोग गर्दै जिउनु भनिकन पावलले सल्लाह दिएका छन्। त्यसलाई चाहिँ रिडिमिङ यो टाइम, नेपालीमा चाहिँ समयको पुरा सदुपयोग गर भनेर लेखेको छ। अनि आजको खण्डमा तपाईँले थुप्रै तुलनाहरू देख्नुहुन्छ। मूर्ख र बुद्धिमानसँग तुलना गरिएको छ, मतवाला र पवित्र आत्माले भरिनुसँग तुलना गरिएको छ, ज्योतिमा हिँड्नु र अन्धकारमा हिँड्ने मान्छेसँग तुलना गरिएको छ। यो तुलना एकदम महत्त्वपूर्ण गर्छ। अहिले म त्यतातिर आउने नै छु। तर हामी सबैलाई बुद्धिको अति नै जरुरीको समयहरू आइरहेको छ। अनि मेरो यो प्रार्थना छ कि हाम्रो मण्डलीहरूमा परमेश्वरले बुद्धि दिनुभएको होस्। इभन हामी लिडर्सहरूलाई कसरी मण्डलीलाई अगुवाई गर्नुपर्ने परमेश्वर हामीलाई बुद्धि दिनुभएको होस्।
किन बुद्धिको अभावमा मण्डलीहरू ध्वस्त भएर गइरहेका छन्। शैतानको आक्रमणहरू एकपछि अर्को तीव्र हुँदै आइरहेका छन्। अनि साना साना कुराहरूमा मण्डलीहरू चकनाचुर भएर गइरहेका छन्। हामीले सोचे पनि नसोचे पनि एक दिन पछुताउनु पर्ने समय आउनेछन्। म त हाम्रो मण्डलीलाई भन्छु, यदि म मण्डलीबाट निस्कँदा यो मण्डली बढिरहन्छ भने म निस्कन तयार छु, अथवा म मण्डलीको पास्टरबाट हटेर म सदस्य हुन तयार छु, तर यो मण्डली चाहिँ बढ्नुपर्छ। कसरी हुन्छ यो मण्डली वृद्धि हुनुपर्छ? मैले पास्टर छोड्नुपर्छ, म रेडी छु, तर यो चर्च चाहिँ बलियो हुँदै अगाडि जानुपर्छ। आउने पुस्ता तयार हुनुपर्छ। कसरी हुन्छ यो मण्डलीको वृद्धि? हाम्रो जीवनको सपना हुनुपर्दछ। त्यसलाई चाहिँ भन्छ, तिमीले हरेक बिटलाई पनि, तिमीले अपर्च्युनिटीको बिटहरूलाई, त्यो सानो सानो बिटिङहरू हुन्छ नि, म्युजिक हुँदा त्यो हरेक बिट्सहरू बज्छ नि, त्यसलाई मिस गर्नु भने गीत मिस हुन्छ। हामीले पाएको त्यो मौकाहरूलाई त्यसरी सदुपयोग गर भनेको। अनि हामी कतिजना अगुवाहरू पनि छौँ, परमेश्वरले हामीलाई बुद्धि दिनुभएको होस् ताकि मण्डलीलाई कसरी लिड गर्नुपर्ने प्रभुले हामीलाई बुद्धि दिनुभएको होस्। र हरेक बुवाहरू हामीलाई परमेश्वरले बुद्धि दिनुभएको होस् परिवारलाई कसरी अगुवाई गर्नुपर्ने। हरेक आमालाई परमेश्वरले बुद्धि दिनुभएको होस् कि परिवारलाई कसरी लिड गर्नुपर्ने कुराहरू। समय खराब भएर गइरहेको छ, त्यसलाई पुरा सदुपयोग गर। समयको बारेमा तीनवटा अङ्ग्रेजी फ्लजहरू भन्छौँ। समयको बारेमा तीनवटा गलत अवधारणाहरू भन्छन्। समय चाहिँ धन हो भनेर भन्ने गरिन्छ। The time is treasure. अनि A.W. टोजरले भनेका छन्, यदि समय धन भएको भए हामीले ब्याङ्कमा राख्न सकिन्थ्यो। कोही छ मेरो 50 घन्टा म ब्याङ्कमा राखेर अर्को साल त्यसको ब्याजसहित समय चलाउँछु भन्ने कोही हुनुहुन्छ? छैन नि, होइन हजुर? समयलाई तपाईँले ब्याङ्कमा राखेर अर्को वर्ष चलाउनु मिल्दैन, किन समय दगुरिरहेको छ। अब यो काँटा घुमेको घुमेछ, मलाई पनि टेन्सन भइरहेछ, किन समय कुदै कुदैछ। त्यो समयलाई म फेरि पक्र्न सक्दिनँ। त्यो काँटालाई मैले यहाँ थामेँ भने पनि तपाईँको घडीले अर्कै काँटा चलाइरहेको हुन्छ। अहिले त काँटै चाहिँदैन, मोबाइल काँटा बिना घुमिरहेछ, टाइम कुदिरहेको छ, हाम्रो समयहरू गइरहेका छन्। अनि हरेक समयको बिटलाई हामीले चिन्नु जरुरी छ। र समय चाहिँ धन जस्तो हामीले ब्याङ्कमा राख्न सकिँदैन भन्छ। अनि दोस्रो चाहिँ अङ्ग्रेजीमा don't waste your time भन्छ, समयलाई खेरो नफाला भन्छ। कसैले पनि समयलाई खेरो फाल्नु सक्दैन भन्छ अहिले, बुझ्नुभयो भएन? तपाईँ यहाँ नआउनु भएको के गर्नुहुन्थ्यो? तपाईँ कि त सपिङमा जानुहुन्थ्यो, कि परिवारसँग बस्नुहुन्थ्यो, कि मोबाइल हेर्नुहुन्थ्यो होला, कि टिभी हेर्नुहुन्थ्यो, कि अहिले वर्ल्ड कप के अहिले के चल्दैछ होइन तल फ्रान्सतिर, केही हेर्नुहुन्थ्यो तपाईँले। त्यो टाइमलाई तपाईँले काहीँ न काहीँ तपाईँले प्रयोग गरि नै राख्नुहुन्थ्यो। कुनै पनि मानिसले समयलाई खेर फाल्न चाहिँ सक्दैन। तर यति मात्रै निर्णय हो कि त्यसलाई ठिक ठाउँमा प्रयोग गर्ने कि गलत ठाउँमा प्रयोग गर्ने, त्यो मानिसको छनौट त्यति मात्रै हो। तपाईँ यहाँ आउनुभयो, समयलाई तपाईँले सदुपयोग गर्दै हुनुहुन्छ। बाइबलले कहिले पनि टाइम म्यानेजमेन्ट सिकाउँदैन। त्यस कारण संसारले टाइम म्यानेजमेन्टको बारेमा सिकाउँछ, समयलाई व्यवस्थापन गर्नु भनेर थुप्रै थुप्रै मोटिभेसनल प्रिचर्सहरूले टाइमको बारेमा सेमिनार चलाएका छन्, म्यानेजमेन्टको बारेमा सेमिनार चलाएका छन्। बाइबलले टाइम म्यानेजमेन्टको कुरा गर्दैन। बाइबलले चाहिँ टाइमलाई पुरा सदुपयोग गर, पुरा सदुपयोग गर। हरेक बिट्सलाई ध्यान दिँदै समयहरू जो परमेश्वरले हामीलाई दिनुभएको छ त्यसलाई प्रयोग गर, किनकि कसैले समयलाई खेर फाल्न सक्दैन। कहीँ न कहीँ सदुपयोग गर्छ, कि खराब कामको लागि कि असल कार्यको लागि। तेस्रो कुरा चाहिँ समय चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ समय परमेश्वरको वरदान हो, it's gift of God. हामी सबैलाई परमेश्वर टाइम दिनुभएको छ। यसकारण मोसा पनि अत्तालिएको, जब यो कुरालाई समयलाई बुझे नि मोसाले, जीवनको उत्तरार्धमा आउँदा मोसा अत्तालिएको छ। भन्छ 90 पढ्नुहोस् त, मोसाले के भन्दैछ? हाम्रो आयु त घाँस जस्तै छ, बिहान उम्रिन्छ, साँझ मौला, साँझ चाहिँ त्यो ओइलिहाल्छ। हाम्रो जीवन त रातको एक पहर जस्तै मात्रै छ। मोसा झस्किन्छन् जीवनका समयहरू दगुरेको देखेर। मोसाको एउटै गीत भजन सङ्ग्रह 90 एउटै गीत हो। मोसाले थुप्रै गीत लेखे। प्रस्थानको पुस्तकमा उनले यो लाल समुद्र तरेपछि गीत गाए। इजरायलीलाई प्रतिज्ञाको मुलुक पठाउन अगाडि उनले गीत गाए। तर मोसाको सबभन्दा महत्त्वपूर्ण गीत चाहिँ उनको जीवनको अन्तिम समयमा लेखेको गीत हो। हाम्रो आयु त 70 वर्ष, बलले भ्यायो भने 80 वर्ष बाँचेला। हाम्रो जीवन त सुस्केरामा बित्छ। हाम्रो समयहरू उडिजान्छ भन्छ। हाम्रो टाइमहरू यति छिटो उडेर जान्छ। अङ्ग्रेजीमा फ्लाइज भन्छ नि, यति उडेर जान्छ हाम्रो टाइमहरू, हामी थाहा नै हुँदैन प्रियहरू। म पनि 50 वर्ष नाघेँ, मलाई हिजो जस्तो लाग्छ गुच्चा खेलेको, हिजो जस्तो लाग्छ बेहुला बेहुली भएर खेलेको, हिजो जस्तो लाग्छ होइन डन्डी बियो खेलेको, हिजो जस्तो लाग्छ माटो मुनि सिन्का लुका खेलेको, हिजो जस्तो लाग्छ मलाई। तर टाइमहरू कतिखेर गयो मैले पत्तै पाइनँ। समयहरू दगुरिरहेका छन्। तर एउटा समय आयो अहिले मलाई यस्तो लाग्छ समय नगए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई। समयहरू यति छिटो दगुरिरहेका छन्। हामीले पाएको मौकाहरूलाई हामीले प्रयोग गर्नुपर्ने समयहरू आइरहेको छ। त्यस कारण पावलले भन्दछ, तिम्रो समयलाई पुरा सदुपयोग गर, रिडिमिङ your time. मूर्ख नहौ तर प्रभुको इच्छालाई बुझ। पावलले महत्त्वपूर्ण कुरा यहाँ लेख्दछन् है, मूर्ख नहौ तर प्रभुको इच्छालाई बुझ। हरेक मौकालाई असल प्रकारले निभाउनलाई प्रयत्न गर। मूर्ख र बुद्धिमानको कुरा गरेको छ। मूर्ख नहौ तर बुद्धिमान हौ। मूर्खले बुद्धि समयलाई सदुपयोग गर्दैन तर बुद्धिमानले सदुपयोग गर्छ। त्यसमा तल लेख्दछ, मूर्ख र बुद्धिमानको बारेमा उनले यसरी लेख्दछन्। त्यो चाहिँ के हो भन्दा चाहिँ बुद्धिमान मानिस चाहिँ पवित्र आत्माले भरिएको, निर्बुद्धि मानिस चाहिँ रक्सीले भरिएको मान्छे हो। तपाईँ तल देख्नुभयो, रक्सीले नमातियो, जसमा कामोदीपन हुन्छ, तर पवित्र आत्माले भरिपूर्ण हो। यो दुईटाको तुलना देख्नुभयो, रक्सीले नमातियो, दाखमद्यले नमातियो, त्यसमा कामोद्दीपन मात्रै हुँदछ। अब यो चाहिँ मूर्ख मान्छेसँग तुलना गर्दछ। मूर्ख मान्छेहरू चाहिँ रक्सीले मात्ने मान्छेहरू। अब बिचमा रक्सी खाने मान्छे यहाँ हुनुहुन्छ भने अब मैले तपाईँलाई सोचेर यो वचन तयार गरेको चाहिँ होइन फेरि, तर बाइबल यसो भन्छ, निर्बुद्धिहरू चाहिँ रक्सीले मात्ने मान्छेहरू। तल लेखेको तपाईँले हितोपदेशमा पढ्नुहोस् त, 20 अध्यायको 21मा पावल के अरे सोलोमनले लेख्दछन्, दाख मद्द अथवा रक्सी पिउने मान्छेहरू उपहास गर्नेहरू हुन्, मदिरा चाहिँ कचिङ्गल मच्याउने हो, यी कुराका लतमा रुमल्लिनेहरू कहिले बुद्धिमान हुँदैनन्। रक्सी खाएको मान्छे बुद्धिमान देख्नु भएको छ तपाईँले? मात्ने मान्छे देख्नु भएको छ? आफ्नै घरको बाटो चाहिँ चिन्दैन, यता जानुपर्ने यता पो हिँडिरहेको हुन्छ। मात्ने मान्छेहरू कहिले पनि बुद्धिमान हुँदैन भन्छ। अनि 23 अध्यायमा गएर फेरि सोलोमनले भन्दछन् 21 र 22, बेसरी मद्द पिउनेहरू, मासु हँसुर्नेहरूको सङ्गत नगर, किनभने मतवालाहरू र खन्चुवाहरू दरिद्र हुन्छन्, यस्ता लठ्याइमा पर्ने मान्छेहरू झुत्रे र झाम्रे हुन्छन्। रक्सीले मात्ने मान्छेहरू झुत्रे र झाम्रे हुन्छन्। यो नेपाली बुझ्नुहुन्छ नि, झुत्रे र झाम्रे भनेको। कसैले तपाईँ झुत्रे झाम्रे भन्नु धन्यवाद भन्नु न ल, तपाईँले तपाईँलाई रिस उठ्छ होला। तर रक्सी पिउने र मतवालाहरू चाहिँ झुत्रे र झाम्रे हुन्छ भन्छ। यसमा बाइबल चाहिँ निर्बुद्धिहरू चाहिँ रक्सीले मात्छन्, जसको कामोद्दीपन हुन्छ, तर पवित्र आत्माले भरिने मान्छेहरू चाहिँ बुद्धिमान मानिसहरू हुन्। तपाईँले देख्नुभयो, पवित्र आत्माले भरपुर हो भनेर यो खण्डमा लेखिएको छ, fill with the Holy Spirit, पवित्र आत्माले भरपुर हो। अनि पवित्र आत्माले भरिनु चाहिँ बुद्धिमान मानिसको एउटा चिन्ह हो। अनि पवित्र आत्माले भरपुर हो भन्ने कुरा चाहिँ be fill with the Holy Spirit चाहिँ इम्पेरेटिभ कमान्ड हो, अहिले गर्नुपर्ने एउटा काम, र त्यो चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स, निरन्तर भइराख्नु पर्दछ, निरन्तर भरिराख्नु भन्ने हो। अनि पवित्र आत्माले भरिएको मान्छे चाहिँ कस्तो हुन्छ र त? अब रक्सीले मातेको मान्छे चाहिँ विलासितामा जिउँछ, सांसारिक जीवन जिउँछ, लथालिङ्ग जीवन जिउँछ, मोज र मस्तीको जीवन जिन्दगी जिउँछ, यस संसारमा लथालिङ्ग भएर जिउँछ। आफ्नो परिवार जेसुकै भए पनि जिन्दगीमा मोज मस्ती सुख विलास भयो भने उसलाई पुग्छ, किनकि ऊ चाहिँ निर्बुद्धि मानिससँग पावलले तुलना गर्दछन्। तर बुद्धिमान मानिस चाहिँ पवित्र आत्माले भरिएको मान्छे, अनि पवित्र आत्माले भरिएको मान्छेसँग चाहिँ गीतहरू हुन्छ, आत्मिक गानहरूसँग बोल्दै सम्पूर्ण हृदयले प्रभुको गीत गाउँदै भनेर लेखेको छ। बुद्धिमान मानिसहरू चाहिँ पवित्र आत्माले भरिएको मान्छे चाहिँ गीत गाउने मान्छे, धन्यवादले भरिएको मान्छे, गीतहरूद्वारा आराधनाको मानिसहरू हो। अनि तपाईँले मोसाको पनि पढ्नु हो, त्यही कुरा लेखेको छ उनले, होइन? मोसाले अन्तिममा चाहिँ 90को क्लोजिङमा आएर उनले 14 पद यसो लेखेका छन्, तपाईँको नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस्। अनि उनले भन्छ, म रमाएर जीवनभर तपाईँको निम्ति गाउन सकौँ। कस्तो मिठो कुरा, म रमाएर मेरो जीवनको अन्तसम्म तपाईँको गीत गाउन सकौँ भनेको, मेरो लास्ट ब्रेथसम्म, एनएलटीमा त्यो बाइबलमा चाहिँ जीवनको अन्तिम दिनसम्म पनि म तपाईँको निम्ति गाउन सकौँ भनेको। अनि मोसाले त्यो इच्छाको चाहना गर्दछन्, किन पवित्र आत्माले भरिएको मान्छेभित्र गीतहरू परमेश्वर दिनुहुन्छ। अनि धेरैजना चाहिँ चर्चमा आएर पनि गीत गाउनै सक्दैन। हाम्रो चर्चमा एक दुईजना छन् गीत गाउँदैनन्, चर्चमा आएर पनि मुख खोलेको म देख्दिनँ। अनि त्यो मान्छे कहिले पनि हाँसेको पनि देखेको छुइनँ मैले। त्यो गीत नगाउने मान्छे जिन्दगीमा हाँस्दैन पनि है। हजुर, तपाईँलाई गीत गाउनुको लागि नोटेसनै जान्नुपर्छ भन्ने छैन। तपाईँलाई चारवटा कट आएन भने गाउनुहोस्। जब तपाईँले गाउनुहुन्छ नि, घरमा गुनगुनाउनुहुन्छ नि, त्यसले नानीलाई पनि प्रभाव पार्छ। तपाईँलाई गीत र नोटेसन आउनै पर्छ भन्ने छैन, गुनगुनाउनुहोस् कोठामा। म पनि गुनगुनाउँछु घरमा। अझै श्रीमती प्रेग्नेन्ट छ भने त बाउले गीत गाएको सबभन्दा राम्रो भन्छ। बाउले जो गीत गाउँछ नानीले सुन्छ भन्छ। पछि जन्मेपछि त्यो बाउले गाएको गीतलाई नानीले ध्यानसँग सुन्छ भन्छ।
यस कारण तपाईँको श्रीमती गर्भवती हुनुहुन्छ भने चाहिँ बाउहरू गीत गाउनु सुरु गरिहाल्नुहोस् है, राम्रो राम्रो गीत गाउनुहोस्। फेरि साइली र माइली पहिला गएछन् भने त्यस्तो गीत चाहिँ नगाउनुहोस्, त्यो विरक्त लाग्ने नकारात्मक गीतहरू नगाउनुहोस्, प्रभुलाई महिमा दिने गीतहरू गाउनुहोस्। जब तपाईँले गीत गाउनुहुन्छ, गीत चाहिँ एउटा आत्मिक मानिसको जीवनमा हुने कुरा हो। यसकारण जब तपाईँले गीत गाउनुहुन्छ त्यसले तपाईँको परिवारलाई प्रभाव पार्दछ। बुवाहरू गुनगुनाउनुहोस् प्रभुको गीतहरू, त्यसले तपाईँको नानीहरूलाई पनि प्रभाव पार्दछ। कहिले कति साल अगाडि तपाईँले गीत गाउनुभयो? तपाईँले स्पेसल मात्रै गाउनुपर्छ भन्ने कुरा होइन प्रियहरू। हाम्रो जीवनमा आत्मिक गीतहरू, शैतानले भन्छ तँलाई नोटेसनै आउँदैन, के गीत गाउँछस् भन्छ। यसको धेरैजना विश्वासी मुखै खोल्दैन चर्चमा आएर पनि। हाम्रो गाउँमा एकजना बोजू हुनुहुन्थ्यो, गिरी बोजू, 73 वर्षको बोजूले इटराबाट दमक आउनुहुन्थ्यो। इटरा भने उल्लाबारीदेखि 9 किलोमिटर तल हो। अनि उल्लाबारीदेखि हाम्रो चर्च दमक आउनुलाई 4 किलोमिटर हो, 9 र 4 13 किलोमिटर हिँडेर आउनुहुन्थ्यो बोजू। बिहान 4 बजी हिँडेको भन्नुहुन्थ्यो उहाँले। अनि 10 बजीको चर्च भ्याएपछि चर्चमा उहाँले खाजा खाएर त्यस पछाडि एक झोला जति ट्र्याक्स बोक्नुहुन्थ्यो। ट्र्याक्स दिएन नि बोजू रिसाउने, त्यो ट्र्याक्स बाँड्दै बाँड्दै बेलुका घर पुग्नुहुन्थ्यो। त्यो बोजूले चाहिँ जहिले आएर चर्चमा गीत गाएन भने मन दुख्ने उहाँलाई। उहाँको फेभरेट गीत चाहिँ 326 कृतज्ञ भई शिर झुकाई, त्यो गीत शनिबार गाएन भने हुँदै नहुने, जहिले गाउनु पर्ने त्यो बोजूको लागि। अनि त्यो बोजू उसको परिवारमा एक्लै विश्वासी हुनुहुन्थ्यो 73 वर्षमा छेत्री परिवारबाट। तर उहाँको जीवनभित्र त्यो आनन्द परमेश्वर दिनुभएको थियो, किनकि उहाँलाई परमेश्वर त्यो गीतहरू हालिदिनु भएको थियो। एउटा पवित्र आत्माले भरिएको मान्छेभित्र आत्मिक गीतहरू पनि परमेश्वर दिनुहुँदछ। त्यति मात्र होइन, तल गएर यसरी लेखेको छ होइन, 20 पदमा एकअर्काको धन्यवाद दिने कुरा होस्। पवित्र आत्माले भरिएको मान्छे चाहिँ बुद्धिमानी मानिसको जीवनमा जहिले पनि धन्यवादिता हुँदछ। अनि त्यस पछाडि तल 21 पदमा लेखेको छ, जो चाहिँ हो धन्यवाद, पवित्र आत्माले भरिएको मान्छे बुद्धिमान मानिस चाहिँ एक अर्काको अधीनतामा रहने मानिस। 21 पद हेर्नुहोस् त, ख्रिस्टको श्रद्धामा एक अर्काको अधीनतामा रहो। प्रियहरू, अधीनतामा रहने मानिस बडो महत्त्वपूर्ण कुरा यहाँ लेखेको छ होइन। अधीनतामा रहने मानिस चाहिँ पवित्र आत्माले भरिएको मान्छे। आज अधीनता मण्डलीबाट शैतानले उठाइरहेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ अधीनता हो। आज मण्डली, हाम्रो नेपाली भाषी मण्डली किन मेगा चर्च हुन सकेन, किन हाम्रो मण्डली ठुलो हुन सकेन भन्ने कुरा अधीनताको अभाव हो। आज पोलिटिकल क्षेत्रमा हामी त्यही देख्दैछौँ, मान्छेहरूले जे पाए त्यही गाली गर्दैछ। यसकारण हाम्रो चर्चमा भन्ने गर्छौँ, नेतालाई कहिले गाली नगर्नुहोस्, अरूले गर्यो गर्यो, तर हामी विश्वासी गर्नु मिल्दैन। भरे बाइबलले चाहिँ अगुवालाई प्रार्थना गर भनेको छ, गाली गर भनेको छैन बाइबलमा। कतिजनाले चाहिँ अब भन्छ नि होइन, नेता चोर देश छोड भनेर नारा लगाएर भन्छ। हामी विश्वासीलाई सुहाउँदैन त्यो कुराहरू, किनकि हामी आफ्नो अगुवालाई प्रार्थना गर्छौँ, आदर गर्छौँ। हो, उनीहरू गलत बाटोमा गयो भने गलत बाटोलाई समर्थन गर्नुपर्छ भन्ने होइन, तापनि हामीले सम्मान गर्नुपर्दछ। अङ्ग्रेजीमा सबमिसन अनि ओबिडियन्स दुईटा फरक कुरा हो। अगुवाले गलत काम गर्यो भने त्यसलाई आज्ञा पालन गर्नुपर्छ भन्ने छैन, तर सबमिसन चाहिँ is important, obedience is not, the submission is necessary. होइन, पास्टरले तपाईँलाई तल्लो घरको साइलाको काँक्रा चोरेर ल्याऊ भने तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न नि, किन त्यो गलत काम हो भने तपाईँले ओबिडियन्स चाहिँ नेसेसरी छैन, तर still submission is very important. Still तपाईँ आफ्नो अगुवाको अधीनतामा रहनुपर्छ। हामी स्टिल उहाँलाई आदर गर्छौँ। यस कारण दुईवटा कुरा चाहिँ छुट्याउनु गाह्रो कुरा चाहिँ अलिकति अप्ठ्यारो छ, तर बुझ्नुपर्ने कुरा हो कि ओबिडियन्स भएन भने सबै कुरामा आज्ञाकारी हुनैपर्छ भन्ने छैन। यदि नेगेटिभ कुरा आयो भने हामी त्यसलाई मान्नुपर्छ भन्ने होइन। जस्तो नेपाल देशमा चाहिँ गर्भपतन गर्नु देशको कानुनमा दिएको छ, तर हामी क्रिस्चियनहरू गर्दैनौँ। किन गर्दैनौँ? त्यो कानुनले दिए पनि हामी गर्दैनौँ, किनकि त्यो गलत छ, बाइबलको विरुद्धमा छ। तर हामी स्टिल गभर्मेन्टको अधीनतामा चाहिँ रहन्छौँ। हामी सबमिट टु the government. अनि बाइबलमा सरकारको अधीनतामा बस्छ भन्छ, बाइबलले आफ्नो अगुवाको अधीनतामा रह भन्छ। जुन मण्डलीमा अधीनता छ, अघि मैले फुल गोस्पल चर्चको उदाहरण दिएँ, जुन चर्चमा 8,50,000 मान्छे थिए, एउटा कारणमध्ये एउटा त्यो अधीनता इम्पोर्टेन्ट छ। अनि त्यो चर्च 8,50,000 कसरी भयो होला? अनि त्यसपछि हामीलाई ब्याप्टिस्ट चर्चमा लगेको थियो, 2,16,000 बिलिकिमको चर्चमा गए। मेथोडिस्ट चर्च त्यो बेला थियो, लगभग 86,000 विश्वासी थिए। एउटा प्रेसबिटेरियन चर्च हामी गएको थियौँ, 73,000 जति विश्वासीहरू थिए त्यहाँ। अनि सबभन्दा नयाँ चर्च 3 महिना मात्रै सुरु भएको चर्च थियो त्यो। त्यो चर्च 3 महिना सुरु भएको चर्चमा 600 मान्छेहरू थिए। कसरी यो चर्च ग्रोथ भयो भनेर हामीलाई स्टडी गर्नको लागि लगिएको थियो, अध्ययन गर्न लगिएको थियो। अनि एउटा कुरा मैले पाएको कुरा चाहिँ त्यो अधीनताको कारण पनि हो।
कोरियन चर्चको रिभाइभलको मेन रिजन चाहिँ अर्ली मर्निङ प्रेयर मुख्य कुरा छ। प्रेयर एकदम इम्पोर्टेन्ट छ। साथसाथै लिडरसिपको अधीनतामा भएको कारण चर्च स्टिल स्ट्रङ भएको कारण त्यो जुन दिन अधीनता हराउँछ त्यो दिन चाहिँ मण्डलीहरूमा समस्या आउँदछ। यसको प्रियहरू, तपाईँको पास्टरले जबसम्म त्यस्तो डरलाग्दो अपराध गर्दैन तबसम्म अधीनता गर्नु रहन आवश्यक छ, आज्ञाकारी हुन आवश्यक छ, होइन? नत्र भने चाहिँ हाम्रो परिवार त्यही नै हो। जब परिवारभित्र अधीनता भएन भने परिवार जहिले पनि राम्रो व्यवस्थित हुन सक्दैन। यस कारण बाइबलले भन्छ ख्रिस्टको श्रद्धामा, ख्रिस्टको आदरको खातिर, for the sake of the honour of Christ, ख्रिस्टको सम्मान र आदरको खातिर अधीनता अपरिहार्य भएको छ। अनि त्यसपछि पावलले दिएको शिक्षा चाहिँ के हो भन्नुहोस् त, त्यस पछाडि 22 पददेखि चाहिँ अब फ्यामिलीको कुरा आयो। अब हेर्नुहोस् है, पावलले कहाँबाट सुरु गर्छ? तिमीहरू बुद्धिमा हिँड। बुद्धिमा हिँड्ने मान्छेको पवित्र आत्माले भरिएको मान्छे, पवित्र आत्माले भरिएको मान्छे। यसरी पावलले चाहिँ 22 पददेखि तुरुन्तै सुरु गरेको कुरा चाहिँ फ्यामिली म्यारेज लाइफको बारेमा सुरु गर्दछन्। पति र पत्नीको सम्बन्धको बारेमा उनले सुरु गर्दछन्। त्यसपछि पावल तल गएर परिवार, आमा बुवा र छोराछोरीको बिचको सम्बन्धको बारेमा लेख्दछन्। त्यसपछि मालिक र दासको बारेमा लेख्दछन्। त्यो लामो लिस्ट उनले तयार गर्दछन्। यो सबै कुरा चाहिँ बुद्धिमा हिँड्ने कुराको प्रतिफलहरू हुन्। अनि पवित्र आत्माले भरिएको मान्छेको फ्यामिली लाइफ फरक हुन्छ भनेर पवित्र आत्माले भरिएको मानिसको जीवनमा खालि आत्मिक गीतहरू मात्र, धन्यवादी कुरा मात्रै हुँदैन, अधीनतामा रहने कुराहरू हुँदछ। साथसाथै उनीहरूको पारिवारिक जीवन पनि फरक भएर जाँदछ। यस कारण पावलले तल आएर चाहिँ अब फ्यामिली लाइफको बारेमा यति लामो शिक्षा उनले दिएका छन् परिवारको बारेमा। यस कारण प्रियहरू, यो तपाईँले पढ्दै गर्दाखेरि चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो फ्यामिली लाइफ चाहिँ हाम्रो वैवाहिक जीवनको बारेमा उनले लेख्दछन्। पति पत्नीको बिचमा प्रेम र आदरको कुरालाई पावलले दुईटा शब्दलाई विशेष गरी जोड दिएका छन्, प्रेम र आदर। पतिलाई पत्नीलाई आदर गर, पत्नीलाई पतिको अधीनतामा बस्छ। यो दुईटा शब्द छ, आदर गर भन्ने शब्द पनि है। 33मा चाहिँ जेसुकै भए पनि आफ्नो पतिलाई आदर गर है। जेसुकै भए पनि दिदीबहिनीहरू आफ्नो पतिलाई आदर गरिराख्नुहोस्। जेसुकै भए पनि पतिहरू आफ्नो पत्नीलाई प्रेम गरिराख्नुहोस्। यो दुईटा कुरा यदि हामीले बुझ्यो भने हाम्रो वैवाहिक जीवन चाहिँ जहिले पनि बलियो भएर जाने कुरा हो। तर पवित्र आत्माले हामी भरिएको मान्छे हो भने, बुद्धिले भरिएको हो भने चाहिँ हाम्रो जीवनमा परिवारलाई कसरी चलाउनु पर्ने हामीलाई परमेश्वरले बुद्धि दिनुहुँदछ। यसकारण बुद्धि नपाएको मान्छे चाहिँ केही सानो झमेला भयो कि डाङडुङ गरेर हिँडिहाल्छ। सानो के कुरामा बुढाबुढी मनमुटाव भयो कि छुट्छु भनिहाल्छ। झुक्किएर पनि छुट्छु भन्ने कुरा चाहिँ नभन्नुहोस् है, तँलाई म डिभोर्स दिन्छु, यो शब्द आफ्नो भविष्यको बारेमा आफै अगमबाणी नगर्नुहोस्। कति मान्छे आफ्नो भविष्यमा आफै अगमबाणी गर्दै हिँडेछ, म तिमीसँग बस्दिनँ, धम्की नदिनुहोस्, भविष्य त्यो पुरा पनि हुनसक्छ, किन तपाईँ आफै बोल्दै हुनुहुन्छ। रिस उठ्यो भनेर छुट्ने कुराहरू बारम्बार प्रयोग गर्नु राम्रो कुरा होइन। वैवाहिक जीवनभित्र समस्याहरू आउँदछन्, तर हामी पवित्र आत्माले भरिएको हो भने हामी परमेश्वरको बुद्धिलाई प्राप्त गरेको मान्छे हो। अनि यो हामीलाई बुद्धि अपरिहार्य भएर गइरहेको एउटा समयमा हामीहरू छौँ। यसकारण कसैले यसरी भनेका छन् अरे, त्यो स्टेटमेन्ट म पढ्न गइरहेको छु ल, त्यसको तल कता छ। कसैले यसरी भनेका छन्, मेरो स्लाइडमा चाहिँ 22 नम्बरमा रहेछ। कसैले यसरी भनेका छन्, नानीहरूलाई उज्यालोले भर्नुहोस् ताकि अँध्यारो के चिन्न सकुन्। उनीहरूलाई शान्तमा जिउन सिकाउनुहोस् ताकि उनीहरूले झगडा र कलह भने के हो सो जान्नेछन्। सही कुरा सिकाउनुहोस् ताकि उनीहरूले गलत के हो सो जान्नेछन्। सत्यताको सुगन्ध चखाउनुहोस्, तिनीहरूले असत्यतालाई छुट्याउन सक्नेछन्। ख्रिस्टमा भरोसा राख्न सिकाउनुहोस्, उनीहरूले सजिलै अरूको विचारबाट नढलुन्। सत्यताको जगमा नानीलाई बसाल्नुहोस् ताकि उनीहरू भाँसिएर जाने अस्थिर जमिनलाई उनीहरूले छुट्याउन सक्नेछन्। उनीहरूलाई बुद्धिको कुरा सिकाउनुहोस् ताकि उनीहरू चलाक मात्र भएर जिन्दगी जिउन सकिँदैन भन्ने कुरा थाहा पाउनेछन्। संसारले हामीलाई चलाक हुन सिकाउँछ, तर बाइबलले हामीलाई बुद्धिमान हुन सिकाउँछ है। संसारको मान्छेले छट्टु कुरा सिकाउँछ, यस्तो लगाउनु पर्छ नि यस्तो भन्छ है। धेरै मान्छेले चाहिँ गलत तरिकाले विभिन्न तरिकाहरू सिकाउँदछन्, तर बाइबलले हामीलाई बुद्धिमान हुनलाई सिकाउँदछ। र विशेष गरी चाहिँ हाम्रो परिवारलाई चलाउनको लागि धेरै बुद्धिको लागि प्रार्थना गर्नु जरुरी छ। यसकारण आज धेरैचोटि परिवारहरू लथालिङ्ग भएको कारण चाहिँ बुद्धिको अभावमा हो। एकजना भाइले उसको श्रीमतीलाई कुट्दै लाँदै एक दिन मैले म बसेको घरदेखि तल्लोपट्टि कुट्दै लाँदै घिसाएर लाँदै रहेछ। भाइ के गरेको भनेको बोल्दैन, तिम्रो श्रीमती हो भनेको हो भने त्यसो नकुटा भाइ, घरमा गएर कुरा गरेर के मन मिलेन घरमा कुरा गर्नुपर्छ, कहाँ श्रीमतीलाई कुटेको भनेको, मेरो श्रीमती कुट्छु भन्छ। ए हो तिम्रो श्रीमती कुट्छ भनेर म पुलिस बोलाएँ।
अनि पुलिसले समातेर दुईजना लिएर गयो। अब पब्लिक ठाउँमा श्रीमतीलाई कुट्दै लगेपछि त्यो श्रीमती बस्छिन् होला त उसँग? त्यो निर्बुद्धि मानिसहरूले आवेगमा आएर रिसमा काम गर्दछ अनि परिवारलाई उसले ध्वस्त बनाउँदछ। यसकारण प्रियहरू, हामीलाई बुद्धिको जरुरी छ। यसकारण याकुबले के भन्छ, तिमीले बुद्धि माग, जसलाई बुद्धिको अभाव छ उसले बुद्धि मागोस्, नझर्किकन दिनुहुने पितालाई मागोस्, उहाँले त्यसलाई बुद्धि दिनुहुनेछ। अनि बुद्धि नभएको मान्छे के हो? याकुबले भन्दा चाहिँ समुद्रको छाल जस्तै हो। समुद्रको छाल भनेको के हो? समुद्रको छालको कुनै पनि लक्ष्य हुँदैन। समुद्रको छाल चाहिँ जताबाट बतासहरू आउँदछन् छालहरू त्यतैतिर लहरिँदै जान्छन्, किनकि छालको आफ्नै गन्तव्य छैन। समुद्रको आफ्नै गन्तव्य छैन, किनकि समुद्रको छाल चाहिँ हावाको बतासको वेगमा निर्भर छ। यदि पूर्वबाट हावा चल्यो भने पूर्वतिरै छालहरू लहरिन्छन्, किन त्यसको आफ्नै लक्ष्य हुँदैन। बुद्धि नभएको मान्छे जीवनमा लक्ष्य बिनाको मान्छे भनेको चाहिँ आफ्नो जीवनमा केही पनि लक्ष्य छैन, भविष्यमा के गर्ने, आफ्नो परिवारको बारेमा कुनै लक्ष्य छैन। अनि त्यसपछि तल आएर भन्छ बुद्धि नभएको मान्छे चाहिँ दोमनको भन्छ, अङ्ग्रेजी चाहिँ डबल माइन्डेड भनेर लेखेको छ, दोहोरो मन भन्ने त्यहाँ लेखेको छ। त्यहाँ मैले 25 नम्बर स्लाइडमा राखेको छ है। दोहोरो मन भनेको, डबल माइन्डेड भनेको विश्वासी चाहिँ विश्वासी हो, तर जिन्दगी चाहिँ संसारिक रीतिले जिउँछ, त्यसलाई चाहिँ हामी डबल माइन्डेड भन्छौँ। हाम्रो मण्डलीमा एकजना भाइ छ, एकदम राम्रो भाइ छ, मलाई एकदम आत्मिकी भाइ हो, तर उसको गर्लफ्रेन्ड चाहिँ अन्य जाति छ, त्यसलाई चाहिँ डबल माइन्डेड भन्छ। विश्वासी विश्वासी हो, तर उसले बिहा चाहिँ कोसँग गर्नु खोज्दैछ? विश्वास नगर्ने बहिनीसँग बिहा गर्नु खोज्दैछ। त्यो चाहिँ दोहोरो मन भएको भनेको। प्रभुलाई प्रेम चाहिँ गर्छ, तर जिन्दगी संसारिक रीतिले जिउनु दोहोरो मन भएको। किन? किन बुद्धिको अभावले गर्दाखेरि, ज्ञानको अभावले। यस जतिजना जवानहरू यहाँ हुनुहुन्छ, तपाईँले जीवनमा जीवनसाथीको लागि प्रार्थना गर्दै गर्दा तपाईँले परमेश्वरको बुद्धिको लागि प्रार्थना गर्नु जरुरी छ, किनकि परमेश्वरको बुद्धिले तपाईँलाई राइट डिरेक्सनतिर डोर्याउँछ। कोसँग विवाह गर्नै पर्ने हो, पवित्र आत्माले तपाईँलाई देखाउनुहुन्छ, नत्र भने जतासुकै बिहा गर्दै हिँड्ने हो। एउटा भाइ र बहिनीले, मैले बहिनीलाई उसको बाउले सम्झाउँदै गरेको सुनेको, छोरी त्यो केटासँग त्यसो नगर। अनि म त्यतिखेर पुगेँ, उहाँ मलाई भन्नुभयो बुवाले, मेरो छोरीलाई सम्झाइदिनुहोस् न भन्नुभयो। के भनेको? ओ अन्य जाति केटासँग ए रात दिन फोन गर्छ भन्यो। अनि मैले उसलाई पनि सम्झाएँ। अनि 16 वर्षको छोरी 18 वर्षको केटासँग अन्य जाति रहेछ केटा चाहिँ, बहिनी चाहिँ विश्वासी। बाउले सुतेपछि सिरकभित्र पसेर फोन गर्छ केटालाई। अब देख्दैन बाउ सिरकभित्र के हुन्छ हुन्छ। अहिलेको नानीले टेक्स्ट गर्छ, टेक्स्ट त आवाज आउँदैन। अब बाउलाई के मतलब, त्यो गाउँको बाउलाई थाहा नै हुँदैन, ट्याङ गरेर टेक्स्ट बजेको पनि के बज्यो बज्यो बाउलाई थाहा नै हुँदैन, टेक्स्ट पढ्ने होइन बुवाले। अनि 10 बजी चाहिँ बाउ सुत्छ, बाउ सुत्दै बाटोमा भेटौँ है भनेको रहेछ, टेक्स्टमा त्यस्तो म्यासेज पठाएको छ। बाउ सुत्नुभयो, छोरी गयो, अनि दुईजनाले भाग्ने सल्लाह गरेछन्, भागेर गए। मामाकोमा लिएर गएछ केटाले, 200 रुपियाँ गाडी भाडा चढेर टाढो बाटो बुटोल लगेछ मामाको। मामाले भनेछ को ल्याएको भान्जा भनेको, बुहारी ल्याएको भनेछ। के कसरी ल्याइस्, बिहा गरेर ल्याइस् भन्छ, होइन भगाएर ल्याएको। लु लगिहाल, यहाँ चाहिँ मेरो घरमा चाहिँ इन्ट्री छैन, हाम्रो घरमा चलन त्यस्तो चलन छैन, मान्छ बिहा नगरी चाहिँ नल्याउनु भने। अनि मामाले नल्याएपछि फुपूकोमा लिएर गएछ। अर्को फेरि बस चढेर फुपूकोमा गयो। फुपूले सोधेछ को ल्याएको यो केटी भनेको, भगाएर ल्याएको, अब तपाईँको बुहारी हो भनेको, यहाँ मिल्दैन त्यसो ल्याउनु, के अरे भदै लगिहाल। त्यहाँबाट फुपूले पनि बस्नु दिएन, मामाले पनि बस्नु नदिएपछि बाटोमा बस स्टेसनमा आएर दुईजना सल्लाह गरेछ। केटाले भनेछ बिहा गर्नु त गाह्रो हुँदो रहेछ हौ, तिमी घर जाऊ ल, म पनि घर जान्छु भनेछ। अन्त केटोले चाहिँ अलिकति पैसा दिएछ गाडी भाडा गर्ने, अनि केटा चाहिँ घर आयो, केटी घरमा आएन। अब केटी त विश्वासी मान्छे, बाउले पहिले भनेको, 2-3 दिन भयो हराएको, बहिनी घरमा आएन। त्यो होटलमा ढल्केबरमा एउटा होटलमा काम खोजेर उनले बसेछन्। अनि कसो कसो गर्दाखेरि धेरै पछाडि हामी पूर्व जाँदै गर्दाखेरि चाहिँ बिहान अर्को ठाउँ हामी बसेर बिहानै जाँदै जाँदै गर्दा त्यो होटलमा चिया खानु बसेको थियौँ, त्यो छोरी त्यहाँ रहेछ। त्यो दोकानेले चिया बनाएर लैजा भन्यो, त्यो बहिनीले चिया ल्याएन, उताबाट रुँदै रहेछ। अनि मैले यसो हेरेको, मैले चिनेको जस्तो लाग्यो, त्यही बहिनी हो, म चिन्नै सकिनँ, पुरै पातलो भएको रहेछ, पहेँलो न पहेँलो भएर। अनि त्यो बहिनीको पुरै उसको कपडा रगतै रगत थियो। त्यसबाट मैले थाहा पाएँ यो बहिनी समथिङ रङ। त्यस पछाडि चाहिँ मैले त्यो बहिनीलाई चिनेँ। त्यसले गर्दा मैले उसलाई भनेँ, यो म फोन नम्बर छोड्छु, तिमीले मलाई फोन गर्नु, म अहिले एकदम हतारमा छु, तिमी यहाँ बस्नु हुँदैन। उसले मलाई फोन गरेन। त्यस पछाडि 6 महिनापछि त्यस मलाई फोन आयो एउटा हस्पिटलबाट। त्यो बहिनीले त्यहाँबाट एउटा ड्राइभरसँग बिहा गरेर धादिङ गएछ, धादिङको तामाङ भाइसँग बिहा गरेर गएछ। अनि बिरामी भएपछि चाहिँ त्यो भाइले चाहिँ हस्पिटल लगेछ। हस्पिटल लगेपछि यहाँ निको हुँदैन, काठमाडौँ लानु भएछ। काठमाडौँ टेकु आएपछि चाहिँ उसले चेक गर्दा चाहिँ HIV positive भएछ, एड्स लाग्यो भन्ने थाहा पाएपछि चाहिँ केटाले हस्पिटलबाट छोडेर भाग्यो। अनि त्यो बहिनीले चाहिँ त्यो मोबाइलको नम्बर चाहिँ मेरो राखेको रहेछ, मलाई हस्पिटलबाट फोन गरेँ। अनि म गएँ, मैले त्यो बहिनीलाई चिन्नै सकिनँ। 6-7 महिनामा यति साह्रो उनको शरीर खस्केको थियो, मैले चिन्नै, हाडा छाला मात्रै थिएन, चिन्नै सकिनँ। उसको हस्पिटलको पैसाहरू तिरेँ, त्यो भएर मैले लिएर गएँ त्यहाँबाट, मेरो आफ्नै बहिनी हो भनेर लिएर गएँ। अनि एचआइभीको बिचमा काम गर्ने संस्थासँग जोडेर मैले उनले त्यहाँ पठाएँ। अनि एउटा बहिनीले कसरी गलत निर्णय गरेको कारणले उसको जिन्दगीमा यति ठुलो समस्याहरू आयो, निस्कनै नसक्ने। तपाईँलाई थाहा छ, पछि त्यो बहिनी त्यहाँबाट पनि भागेर गएर मुम्बई रहेछ। मलाई मुम्बईबाट फोन आयो, यस्तो यस्तो बहिनीले तपाईँलाई चिन्दो रहेछ भन्यो। म के गरौँ भनेर त्यहाँको पास्टरले मलाई फोन गर्नुभयो मुम्बईबाट। मैले भने अब के गर्ने त, मैले उनको परिवारलाई त्यो खबर पठाइदिएँ। तर बहिनीको इच्छा चाहिँ के छ सोध्नुहोस् भने मैले, बहिनीको इच्छा त म आउने इच्छा छैन, म मुम्बईमै यहीँ मर्छु भनेर। तर म प्रभुलाई चाहिँ विश्वास गरिरहेको छु, म विश्वास चाहिँ छोड्दिनँ, तर म यहाँबाट निस्कन सक्दिनँ भनेर खबर पठाएछ। अनि त्यसपछि पछि थाहा भयो मुम्बईबाट उनी सरेर कलकत्ता गइन्। अनि कलकत्ताबाट चाहिँ हाम्रो कन्ट्याक्ट भएको छ। एउटा जिन्दगी, एउटा जवानको जिन्दगी बुद्धिको अभावमा कसरी मानिसले गलत विवाह गर्दछन् र कसरी जवानले आफ्नो जिन्दगीलाई बर्बाद गर्दछन्। जतिजना विवाह गर्नुभएको छैन जवानहरू, परमेश्वरले बुद्धि दियो नि तपाईँलाई कि राइट व्यक्तिसँग ठिक परमेश्वरको योजनाभित्र विवाह गर्नको लागि। जति तपाईँ सिङ्गल हुनुहुन्छ, जिन्दगी एउटा ऋतु हो तपाईँको जीवनको लागि। अनि यो सिङ्गलनेसलाई उत्सव मनाउनुहोस्। जतिजना जवानहरू अविवाहित हुनुहुन्छ, यो जीवनको एउटा महत्त्वपूर्ण ऋतु र एउटा सिजनभित्र तपाईँलाई परमेश्वर राख्नुभएको छ। अनि त्यो ऋतुलाई परमेश्वरको महिमाको लागि चलाउनुहोस्। म पनि अविवाहित भएर 22 वर्षसम्म रहेँ। 22 वर्ष मेरो श्रीमतीसँग भेट भयो। म त्यो बेलासम्म चाहिँ पावल हुन्छु भनेर हिँडेको मान्छे हो, किनकि पावलको जीवनबाट एकदम प्रभावित मान्छे हो। अनि एकजना बहिनीले चिठी पनि लेखेको हो, मैले उहाँलाई भने मलाई चिठी नलेख्नु, किनकि म पावल हुन्छु, पावल जस्तै प्रभु बिहा नगरी प्रभु सेवा गर्छु, प्रभुले तपाईँलाई राम्रो राम्रो ज्वाइँ दिउन् भनेर प्रार्थना गरेर पठाएको। ज्वाइँ चाहिँ राम्रै पायो त्यो बहिनीले, अहिले भेट हुन्छ। तर 22 वर्ष उमेरसम्म म सिङ्गल भएँ। लाइफ यस्तो जिन्दगी मैले जे मलाई साह्रो मनपर्छ त्यो जीवनहरू, सेवकाईमा व्यस्त भएँ। 22 वर्ष उमेरमा मेरो श्रीमतीसँग पहिलोचोटि भेट भयो। अनि पावल हुन्छु भन्ने कुरा कता हरायो मलाई थाहा छ। 23 वर्षमा मैले विवाह गरेँ। त्यो एउटा जीवनको सबैभन्दा उत्तम समयहरू परमेश्वरले जो सिङ्गलनेस पनि दिनुभयो। यसमा जवानहरू जब विवाहको ऋतुतिर आउनुहुन्छ, परमेश्वरको बुद्धि माग्नु जरुरी छ। मेरो प्रार्थना छ तपाईँलाई परमेश्वरले बुद्धि दिनुभएको होस्। जतिजना हामी विवाहित छौँ, हामीलाई परमेश्वरले बुद्धि दिनुभएको होस्। अनि किनकि याकुबले यो पनि भन्दछ, बुद्धि नभएको मान्छे, अन्तिम कुरा याकुबले 8 पदमा लेख्दछ, त्यो मान्छे अस्थिर हुन्छ। देख्नुहुन्छ विश्वासी अस्थिर विश्वासीहरू, ए म कति अस्थिर हुन्छ, सानो सानो कुरामा यति झमेलाहरू ल्याउने विश्वासीहरू छन्। किन अस्थिर मान्छेहरू, बुवा पनि अस्थिर छ, सानो सानो कुराहरूमा कम्प्लेन गरिराख्ने मान्छेहरू, के के भन्छ के के भन्छ है, सानो सानो कुरामा एकदम नेगेटिभ कुरा गरिरहन्छ, किनकि ऊ अस्थिर छ। सङ्गति कहिले आउँछ कहिले आउँदैन, अस्थिर छ ऊ। किन जब बुवाहरू अस्थिर हुन्छ त्यसले परिवारलाई गम्भीर असर पुर्याउँदछ। यसको परमेश्वरले हामीलाई बुद्धि दिनुभएको होस्। यस संसारमा जिउनलाई हामीलाई माथिको डिभाइन विजडम जरुरी छ। यहाँ पावलले कुरा गरेको बुद्धि चाहिँ संसारको बुद्धिको कुरा होइन, याकुबले कुरा गरेको कुरा चाहिँ संसारको बुद्धिको कुरा होइन, तर माथिबाट आउने बुद्धिको कुरा गरेको। किन बाइबलले भन्छ परमेश्वरको भय नै बुद्धिको सुरुवात हो। अनि हामी सबैले भन्छ आमेन। यसको जतिजना बुवाहरू आमाहरू परमेश्वरको तपाईँ डराउनुहुन्छ भने, परमेश्वरको भय मान्नुहुन्छ भने परमेश्वरले डिभाइन विजडम दिनुहुन्छ। यो संसारको बुद्धिको कुरा गरेको होइन। संसारको बुद्धि मान्छेले प्राप्त गर्नु सक्छ, ऊ गुरुको कुरा सुन्नु भने बुद्धि पाउनुहुन्छ। कोभिडमा छ नि तपाईँले मान्छेले के के बुद्धि निकाल्यो भन्नुहोस् न। कहिले गुर्जु खानुपर्छ भन्छ, कहिले अदुवालाई खानुपर्छ पिटेर, कहिले के के खानुपर्छ भनेर युट्युबभरि के के खानु भन्यो भने नेपालीले भेटिन्छ सबै खायो होला। जरा त जेको भेट्यो पनि जरा खाइहाल्ने, यो जरा खायो भने कोरोना च्वाट भने चाहिँ खाइहाल्ने हामी उसिनेर। मलाई लाग्छ हामीले ओक ट्रीको जरा पनि खायो जस्तो लाग्छ कतिजनाले, किन त्यो जरा खायो भने निको हुन्छ भन्यो भने सबै खाने हो हामीले। म पनि दमक गएको थिएँ, पास्टरले भन्नुभयो यो तपाईँले गुर्जु भनेर हुन्छ तितो न तितो हुँदो रहेछ त्यो जरा, त्यो खायो भने कोरोना च्वाट भन्नुभएको थियो पास्टरले मलाई भनेको। फेरि मैले पनि अब च्वाट हुन्छ हुँदैन मलाई थाहा छैन, तैपनि खाइहालौँ भनेर खाएको थिएँ। 3 दिनसम्म मुक्ति त भयो। संसारमा बुद्धिको कुरा देख्नुभयो, मान्छेले एउटा सानो समय चाहिँ कति बुद्धि बाँड्छ, तर बाइबलले भनेको बुद्धि चाहिँ माथिबाट आउने बुद्धि हो, जो परमेश्वरसँग भय मान्दछ।
उसलाई परमेश्वरले बुद्धि दिनुहुन्छ। यदि तपाईँ परमेश्वर डर मान्ने आमा र बुवा हो भने तपाईँलाई परमेश्वरले बुद्धि दिनुहुन्छ। इभन तपाईँले त्यसपछि एफिसीको तल आएर नानीहरूसँग कसरी नानीलाई हुर्काउने परमेश्वरले बुद्धि दिनुहुन्छ। आमा र बुवाहरू, तपाईँ नानीहरू हामी कसरी हुर्काउँदैछौँ, परमेश्वरले हामीलाई बुद्धि दिउन्। मेरो यो प्रार्थना छ कि हामी सबैलाई परमेश्वरले बुद्धि दिउन्। मैले जति बुद्धि आज प्राप्त गरेँ, परमेश्वरको वचनमा ज्ञानमा बढेँ, सायद त्यति बेला म थिएन। त्यही कारण अहिले मलाई कोही बेला लाग्छ यदि मेरो नाति भविष्यमा भयो भने नानीहरू ग्रान्ड चिल्ड्रेनहरूलाई चाहिँ म हुर्काउने मेरो ठुलो इच्छा छ। मेरो छोरालाई जति मैले प्रभुको वचन हुर्काएँ, सायद आज आएर म यो समय भएको भए यसरी हुर्काउँथेँ भन्ने मलाई ठुलो इच्छा चाहिँ छ। रिग्रेट गर्नुपर्ने कुरा त छैन, तर जीवनमा एउटा चाहना छ र मेरो चाहना यही नै हो, मेरो नाति पनाति चाहिँ म त्यसरी हुर्काउन म मेरो छोरालाई सहायता गर्नेछु। यसको एउटा पिता भएको कारणले एउटा पिताले त्यसरी हुर्काउनु पर्ने कुराहरू छन्, किन पिताले चाहिँ विशेष गरी शिक्षाहरूमा हुर्काउनु पर्ने कुरा छन्। नानीहरूको कलिलो मनमा गहिरोसँग गाडिएको परमेश्वरको वचनको ज्ञान नै यस संसारको दुष्टता विरुद्धको रक्षात्मक खोप हो, भ्याक्सिन हो, जो एउटा बुवाले नानीहरूलाई दिनुपर्ने कुरा छ। किनकि थुप्रै प्रकारको बिमारहरू, सर्व रोगहरू संसारबाट आत्मिक रोगहरू आउँदैछ, त्यसको विरुद्धमा लगाइने भ्याक्सिन चाहिँ परमेश्वरको वचन हो। अनि हरेक बुवाले त्यो वचन खुवाउनु परेको छ ताकि हाम्रा नानीहरू संसारबाट आउने विभिन्न प्रकारको दुष्टताको विरुद्धमा तिनीहरू विजय हुन सकेका हुन्। मेरो यही प्रार्थना छ, परमेश्वर हामी हरेक बुवालाई सहायता गर्नुभएको होस्। अनि कतिजना यहाँ आमाहरू पनि हुनुहुन्छ, आमाको त्यतिकै जिम्मेवारी छ। नानीहरूको परिवर्तनको मुख्य साथी मलाई लाग्छ आमाहरू नै हुन्। विद्यालयले नै नानीहरूलाई विश्वासको ठिक उल्टो कुरा सिकाउँछ। आज तपाईँ देख्नुहुन्छ हाम्रो नानीहरूलाई स्कुलले के सिकाउँछ? संसार कसरी उत्पत्ति भयो, बिग ब्याङ थ्योरीहरू सिकाउँदछ, इभोल्युसन थ्योरी सिकाउँदैछ। हाम्रो नानीहरू संसार चाहिँ मान्छे चाहिँ बाँदरबाट आयो भनेर सिकाउँदैछ। बिग ब्याङ थ्योरीहरू संसार चाहिँ ठुलो विस्फोट भयो त्यहाँबाट पृथ्वी बन्यो भनेर सिकाउँदैछ। बाइबलले त्यसरी सिकाउँदैन। यसको प्रियहरू, यो संसारले सिकाउने शिक्षाको विरुद्धमा सिकाइने शिक्षा एउटा बुवाले घरमा दिनु परेको छ। यसमा प्रियहरू, हामी बुवाहरू तयार हुनुपर्छ अनि आमाहरू तयार हुनुपर्ने जरुरी छ। दुष्टता र अश्लील कुराहरू संसारले हाम्रा नानीहरूलाई सिकायो अनि यी चाहिँ संसारको ओठहरूबाट आएको शिक्षाहरू। आमाले दुध पिलाइन्, तर आमाले कहिले रक्सी पिलाउन सिकाएको होइन, तर संसारले हाम्रो नानीलाई सिकाउँदैछ। रात दिन ननिदाइकन नसुतिकन निरन्तर आमाले हजारौँ चिन्ता बोकेर आफ्नो दुःखमा नानीहरू हुर्काइरहेका छन्। तर आमाहरू, तपाईँलाई मैले जान्नुपर्ने कुरा चाहिँ हन्नाको जीवनमा मलाई साह्रो मनपर्छ। मैले चाहिँ बिएनसीमा त्यही प्रचार गरेँ, रिभर्स जेनेरेसन। तपाईँले याद गर्नुहुन्छ, एउटा जेनेरेसन, एउटा पुस्ता अस्ताउँदै थियो, एलीको सन्तान पुस्ताहरू, तर अर्को पुस्ता उदाउँदै थियो। त्यो चाहिँ हन्नाबाट परमेश्वरले सामुएल ल्याउनुहुन्छ। मलाई हन्नाको एउटा मन परेको कुरा चाहिँ जब उनले सिलोको मन्दिरमा आफ्नो छोरालाई उनले छोडेर आयो नि, अनि उनले गीत गाउँदै आयो, त्यसले एउटा कुरा प्रमाण गर्छ मैले भनेको, त्यो चाहिँ के हो? किनकि उनले परमेश्वरको साथमा, परमेश्वरको उपस्थितिमा मात्र मेरो छोरा चाहिँ सुरक्षित छ भन्ने कुरामा पूर्ण त्यसले भरोसा गरिन्। अनि हन्नाले एउटा कुरा विश्वास गरिन्, मेरो सपनाभन्दा, मेरो छोराको जीवनमा मैले बोकेको सपनाभन्दा परमेश्वरले बोकेको सपना चाहिँ ठुलो छ। यसकारण उनले परमेश्वरमाथि भरोसा राखिन्। कतिजना आमा बुवाहरू परमेश्वरमा भरोसा गर्नुहुन्छ? आमाहरू कि साँच्चै तपाईँ भरोसा गर्नुहुन्छ मेरो छोरा परमेश्वरको हातमा सुरक्षित छ, परमेश्वर जुन सपना मेरो नानीको लागि बुन्नु भएको छ त्यो मैले मेरो नानीको लागि बुनेको सपनाभन्दा ठुलो छ। कतिजना आमाहरू आफ्नो नानीले प्रभुको सेवा गरेको इच्छा गर्नुहुन्छ। कम छोरा आमा होला। तपाईँ आमा बुवा सोध्नुहोस्, तपाईँको नानीलाई तपाईँ के गर्न चाहनुहुन्छ? के तपाईँको नानीले प्रभुको सेवा गर्छु भन्दा तपाईँ खुसी हुनुहुन्छ, गर्व गर्नुहुन्छ तपाईँ? मलाई साह्रो मनपर्छ पहिलो सामुएलको 2 अध्यायको 19 पदमा हरेक साल हन्नाले, तपाईँलाई थाहा छ होइन, छोरालाई सिलोको मन्दिरमा छोडेर आइन्। हरेक साल चाहिँ उनी एउटा लुगा, त्यहाँ लेखेको छ, भोटो बनाएर उनले छोराको लागि बनाइन्थिन्। भोटो सिलाएर चाहिँ आफ्नो छोरालाई उनले लगिदिन्थिन्। जब उनको पतिसँग एल्कानासँग उनी सिलोमा हरेक साल यहुदीले वर्षमा 3 पटक सिलोमा जाने गर्दथे र हरेक साल हन्ना पनि सिलोमा जान्थिन्, आफ्नो छोरालाई उनले भेट्ने गर्छन्। भेट्दाखेरि चाहिँ उनले त्यो एउटा भोटो, त्यहाँ नेपालीमा त्यही लेखेको छ होइन नि, भोटो उनले बनाएर आफ्नो छोरालाई लगिदिएकी थिइन्। कति माया गरेको, आफ्नो छोराको निम्ति वस्त्र बनाइदिएको। आमा र बुवाहरू तपाईँ कति धेरै माया गर्नुहुन्छ आफ्नो नानीलाई। अमेरिकाको सबभन्दा ब्रान्डेड लुगाहरू तपाईँ किनिदिनुहुन्छ आफ्नो नानीको लागि, होइन र? छोराले जुन ब्रान्डको लुगा भने पनि तपाईँ किनिदिनुहुन्छ। ताकि तपाईँको नानीको मागहरू तपाईँहरू म पुरा गर्दछौँ।
नानीहरू नाङ्गै यस संसारमा आउँछ, तर एउटा आमाले नानीलाई पहिराउँछिन्। प्राणको निम्ति नै आमाले नानीलाई वस्त्रले पहिराउँछिन्। आज हाम्रो नानीलाई ती आत्मिक धार्मिक वस्त्रहरूको जरुरी छ। जज बिबलले भन्छ, नत्र त हाम्रो नानीले नेभाराको पात गाँसेर वस्त्र बनाउने छन्, जो उनीहरूको लागि सधैँको लागि सुरक्षित छैन। हामीहरू सद्गुण र आत्मिक चरित्रका पोषकहरू हाम्रो नानीहरूलाई हामी बुनिदिन सकौँ, पहिराइदिन सकौँ, ताकि तिनीहरूको शरीरको भन्दा आत्मालाई हामीले राम्रोसँग पहिराउन सकौँ। बाहिरी लुगाहरू एकदम फाटेर जानेछन्, धसिएर जानेछन्, मैला भएर जानेछन्, तर हामीले दिएको सद्गुण र चरित्रका लुगाहरू हाम्रो नानीको शरीरबाट फाट्ने छैनन्, जीवनमा फाट्ने छैनन्। यसका प्रियहरू, आमाहरू, राम्रो लुगा मात्रै नकिनिदिनुहोस्, तर राम्रो सद्गुणका वस्त्रहरू लगाइदिनुहोस्, ताकि हाम्रो नानीहरू ठुलो भएर पनि उनीहरू त्यो चरित्रबाट कहिले उनीहरू बाहिर जाने छैनन्। आमाले दिएको माया र वास्ता कारण एक दिन नानीले भन्नेछन्, हितोपदेश 31:18 भन्दछ, हरेक तिनीहरूका छोराछोरीले एक दिन आमालाई भन्नेछन्, आमा तिमी धन्यकी हौ। अनि एक दिन हाम्रो आमालाई हाम्रो नानी त्यसै भन्न सकुन्, हाम्रो आमा चाहिँ धन्यको हुनुहुन्छ। जसरी आमाले बाल्यकालमा नानीलाई रोगबाट बचाउनलाई प्रयत्न गर्छिन्, त्यसरी नै संसार थुप्रै सर्व रोगहरू आइरहेका छन्। थुप्रै हाम्रा नानीहरू यस संसारको दूषित हावाभित्र, संसारको दूषित हावाभित्र हाम्रो नानीहरू हुर्काउँदैछन्। ती नानीहरूलाई आउने रोगहरूबाट हामीले सुरक्षित राख्न परेको छ। अनि त्यो सबै हामी आमा बुवाको ठुलो जिम्मेवारी हो। परमेश्वरले हरेक आमा अनि बुवालाई परमेश्वरले बुद्धि अनि ज्ञान दिनुभएको होस्। र जतिजना यहाँ बाजे बोजू हुनुहुन्छ, हजुरबुवाहरू हुनुहुन्छ, हजुरआमा र बुवा तपाईँको ठुलो हात छ। जसरी तिमोथी जस्तो नातिहरू तयार भएको हामी देख्दछौँ। लोइसले आफ्नो नाति तिमोथीलाई वचन सिकाइन्, अनि त्यहाँ लेखिएको छ, तिम्रो निष्कपट विश्वास तिम्रो हजुरआमा लोइसबाट आएको। यहाँ कतिजना लोइस जस्तो आमाहरू हुनुहुन्छ, हजुरआमा बनिसक्नुभयो, तपाईँको ठुलो भूमिका छ। नातिहरूको लागि, नातिनीको लागि धेरै प्रार्थना गरिदिनुहोस्। तपाईँको छोरा बुवाले काम गर्नुहुन्छ भने हजुरआमा हजुरबुवाहरू तपाईँको ठुलो भूमिका छ। तपाईँलाई परमेश्वर दिनुभएको टाइमहरू, अन्तिम समयहरू, जो छोटो समय तपाईँको हातमा छ, अनि आज पावलले भन्दछन् त्यो समयलाई पुरा सदुपयोग गर्नुहोस्। किन पत्रुसले भन्छ, सबै शरीर घाँस जस्तै, तिनको सबै महिमा घाँसका फुल जस्ता। घाँस ओइलाउँछ र फुल झरिहाल्छ, तर नित्य रहने वचन मात्रै सदा रहन्छ। याकूबले भन्छ, हाम्रो जिन्दगी पानीको बाफ जस्तै छ, जो एक क्षणको लागि देखा पर्छ, हराइहाल्छ। मोसाले भन्छ, हाम्रो शरीर रातको एक पहर जस्तै मात्रै छ, बिहान घाँस मौलाउँछ र साँझ सुकिहाल्छ। जीवन छोटो छ, तर यो जीवनलाई हामीले आउने पुस्ताको लागि तयार गर्नलाई हामीले समयहरू छुट्याउन सकौँ। हजुरबुवा र हजुरआमा आफ्नो नाति नातिनीको लागि धेरै प्रार्थना गर्नुहोस्। तपाईँको समयहरू, यस संसारको समयहरू कतिजना तपाईँ 80-90 पुग्नुभयो, यस संसारको तपाईँको समयहरू छोटो छोटो हुँदैछ है। तपाईँको संसारको समय सकिँदै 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 जाँदैछ, तर अनन्तको घरमा जाने समयहरू नजिक नजिक आउँदैछ। अनि त्यो अनन्ततालाई हेर्दै हामीहरू निरन्तर यस समय जो बाँकी समयहरू छ त्यसलाई जिउनलाई परमेश्वर हामीलाई बुद्धि र ज्ञान दिउन्। अनि मोसाले भन्दछ, हामीले बुद्धिको हृदयलाई प्राप्त गर्न सकौँ। यसकारण मोसाले अन्तिममा 12मा के प्रार्थना गरे? 90:12मा, हाम्रो दिनहरू हामीलाई गन्न सिकाउनुहोस्। Teach us O Lord to number our days so that we can gain the heart of wisdom. हामीले बुद्धिलाई प्राप्त गर्न सकौँ। र कतिजना हजुरबुवा र हजुरआमा मोसा जस्तै, मोसा पनि 120 वर्ष बाँचे, लामो आयु नै परमेश्वर दिनुभयो, तर जीवनको अन्तमा मोसाले त्यही भने, जो जीवन म जिउँछु तपाईँको महिमाको लागि जिउँछु। यसको मोसाले प्रस्थानको अन्तिममा प्रार्थना गरे होइन, र 33:18 आएर सो मी your glory, तपाईँको महिमा देखाउनुहोस्। उहाँको महिमालाई हेर्दै उनी अस्ताउन चाहे। इभन उनलाई त्यो प्रतिज्ञाको मुलुक उनको लागि इम्पोर्टेन्ट कुरा थिएन, किनकि प्रतिज्ञा दिनुहुनेलाई उनले विश्वास गरेका थिए। प्रतिज्ञाको मुलुक मोसाले देखे मात्रै, तर पस्न पाएनन्। तर प्रतिज्ञा दिनुहुनेको महिमा हेर्दै मर्न चाहे। सबभन्दा ठुलो कुरा त्यही नै थियो। र हजुरबा हजुरआमा तपाईँको जीवनको लागि परमेश्वर दिनुभएको समयलाई त्यसरी प्रयोग गर्नुहोस्, धेरै प्रार्थना गर्नुहोस्। आमाहरू आफ्नो नानीको लागि प्रार्थना गर्नु, हन्नाको जस्तै हन्नाले रुँदै गरेको प्रार्थनाहरू मलाई उहिले उहिले मेरो बुवा, मेरो हजुरबुवा, मेरो आमाहरू रुएको समयहरू मलाई याद छ। आफ्नो नानीहरूको भविष्यको लागि रुनुभएको समयहरू पनि मलाई याद छ।
सायद अहिलेको आमा बुवाहरू रुँदैन जस्तो लाग्छ मलाई आफ्नो नानीहरूको लागि। र हाम्रो नानीले भौतिक रीतिले प्रगति गरेकोमा प्रभुलाई महिमा होस्, तर हामीले यो विषयको लागि प्रार्थना गर्नु पनि जरुरी छ, ताकि हाम्रो नानीले प्रभु तपाईँको सेवा गर्न सकुन्। चाहे उनी डक्टर हो, इन्जिनियर हुन्, ठिक छ, तर त्यसो गर्दै गर्दा उनीहरू प्रभुको सेवा गरोस्। लिभिङस्टोन पनि मेडिकल डक्टर थिए, उनी हार्ट सर्जन थिए, तर जब उनले परमेश्वरको दर्शन पाए, उनी अफ्रिका गए। साउथ अफ्रिका गएर उनले जङ्गलमा ती जङ्गली मान्छेसँग सेवा गरे। 30 वर्ष 35 वर्ष उनले सेवा गरे, एउटै मान्छे आत्मा बाँचेन। ठुलो उनलाई चिन्ता भयो। त्यसको लामो स्टोरी तपाईँ पढ्दै जानुहोस्। अनि अन्तिममा उनले कसरी त्यो गाउँको मालिकसँग उनको सम्झौता गरे, अनि त्यो गाउँमा ठुलो रिभाइभल परमेश्वरले ल्याउनु भयो। अनि लिभिङस्टोन मरे अफ्रिकामै। अनि इङ्ल्यान्डबाट मान्छेहरू पठाइयो उनको लास लिनको लागि। अनि त्यहाँको गाउँको मान्छेले भने हामी उनको लास जान दिँदैनौँ। अनि लामो बहसपछि अफ्रिकनहरू राजी भयो एउटै शर्तमा, त्यो चाहिँ हो उनको मुटु चाहिँ हामी अफ्रिकामै गाड्नेछौँ। अनि त्यो शर्तमा उनको मुटु चिरेर अफ्रिकनहरूले मुटु चाहिँ निकाले, शरीर मात्रै बेलायत पठाए, लन्डन पठाए। र उनले सोधेको थियो किन तपाईँले मुटु चाहिँ राख्नुभयो? अफ्रिकनहरूले भनेको यो मुटुले हामीलाई परमेश्वरको प्रेम सिकायो, यो मुटुले हामीलाई परमेश्वर को हुनुहुन्छ चिनायो। लिभिङस्टोनको मुटु अफ्रिकामै गाडियो, किनकि उनको मुटुले हामीलाई परमेश्वर चिनायो। उनी मेडिकल डक्टर थिए। आज त्यस्तो मिसनरीहरू चाहिएको छ। खुसी लाग्छ प्रभुको दासहरू, हाम्रो पास्टर सानले पनि धेरैजना अफ्रिका लगिराख्नु भएको छ र खुसी लाग्छ। परमेश्वरले मिसनको कामहरू संसारको विभिन्न देशमा हामीलाई पुग्नलाई बोलाउनु भएको छ। आज मिसनरीहरू तयार गर्नुपर्ने कुरा छ। र मलाई थाहा छैन नेपाली भाषीहरूबाट कति मिसनरीहरू तयार हुन्छ, त्यो चाहिँ आमा बुवाको हातमा छ। तपाईँले कसरी एजुकेट गर्नुहुन्छ। मलाई पास्टर मोरिसले लेखेको एउटा स्टोरी भनेर अन्त गर्छु, कतिजना आमा र बुवालाई सहायता हुन्छ भनेर। ओक्लाहोमाबाट उनीहरू ओहायो सरे र उनीहरूको आर्थिक ओहायोमा सेटल हुँदाखेरि उनीहरूको आर्थिक ठुलो चुनौती भयो। उनीहरू नयाँ कामहरू, नयाँ कम्पनी खोजेर काम गर्नुपर्ने। उनको श्रीमती नर्स थिइन्। अनि दुवैजनाले सल्लाह गरे, अब को काम गर्ने को बस्ने, तिनजना साना साना नानीहरू छन्, हुर्काउनु पर्ने छ नानीहरू। अनि त्यस पछाडि श्रीमानले भन्दछ, यसो गरौँ, तिमीले काम गर्यो भने धेरै पैसा कमाउँछौ किनकि तिमी नर्स हौ, तर हामी दुःख गरेर यदि तिमी बस्न चाहन्छौ भने म काम गर्छु, तिमी नानी हुर्काऊ। दुवैजना सल्लाह भए, श्रीमती रेडी भइन्, जबसम्म नानी हुर्काउँदैन म नर्स को पैसा धेरै आए तापनि म नानी हुर्काउँछु भनिन्। अनि श्रीमतीले काम गर्न घरमा नानी हुर्काइन्। श्रीमानले सानोतिनो वायर हाउसमा काम गरेर जति पैसा कमाए उनीहरूले सानो घर लिएर उनीहरू त्यहीँ बसोबास गर्न लागे। जबसम्म नानी हुर्काउँदैन हामी दुवैजना काम गर्ने छैन। अनि उनीहरूले जब श्रीमतीले नानी हुर्काउनु घर बसेर दुःख साथ भयो, उनीहरूको स्ट्रगल लाइफ फेस नै गाह्रो भयो। तर त्यस्तै निर्णय गरे दुवैजनाले। र त्यो मोरिसले उनको कथाको अन्तमा यसो लेखे, ती तिनैजना नानीहरू मिसनरी भएर अफ्रिका गयो भने। किन आमा र बुवाले जो जीवनमा निर्णय गरे त्यो चाहिँ सबैभन्दा असल निर्णय गरे। यसका प्रियहरू, जो कतिजना तपाईँहरू सानो नानीहरू छ, मसिनो नानीहरू छन्, यदि तपाईँले टाइम दिनुपर्ने छ टाइम दिनुहोस्, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। त्यसको लागि चाहिँ परमेश्वरको बुद्धि हामीलाई चाहिन्छ। धेरैजना चाहिँ आर्थिक कुरा कमाउनु जरुरी छ, हामीलाई आर्थिक कुरा आवश्यक छ। तर तपाईँको नानीहरू सानो छ भने निर्णय गर्नुपर्ने ठुलो निर्णय छ। तपाईँले नानीलाई के लगानी गर्नुहुन्छ, के छोडेर जानुहुन्छ, के लगानी गर्ने हो, इम्पोर्टेन्ट कुरा छ। यसकारण जीवनभित्र सङ्घर्षहरू छन्, तर बुद्धिमान मानिसले राइट कुरालाई छनौट गर्दछ। यसकारण के छान्ने हो, यो सम्मेलनले तपाईँलाई सहायता गरोस्। यहाँबाट जाँदै गर्दा जीवनमा श्रीमान श्रीमती सल्लाह गर्नुहोस्, जीवनमा के चाहिँ जीवनको लागि महत्त्वपूर्ण कुरा छ। हामीले नानीहरूसँग बिताएको क्षणहरू, पलहरू कहिले खेर जाँदैन। चार्ल्सले उनको छोरालाई एक दिन बल्छी खेल्न लगेछन्। अनि ब्रिटिस चार्ल्सले छोरालाई बल्छी खेल्न लग्यो, त्यति एउटै माछा परेन रहेछ। अनि उनले डायरीमा लेखेछ, मेरो छोरासँग माछा मार्न गएको एउटै माछा परेन, जिन्दगीको सबैभन्दा अल्छी लाग्दो दिन भनेर लेखेछ उनले डायरीमा। तर उनको छोराले पनि, सानो छोराले पछि ठुलो भएर डायरी लेखेछ, मेरो जिन्दगीको सबभन्दा बहुमूल्य दिन त्यो दिन थियो, त्यो बहुमूल्य पल यही दिन, त्यही दिन थियो जब मेरो बुवाले मलाई सँगै माछा मार्न लानुभएको थियो। बाउले के सोच्यो, छोरासँग माछा मार्नु गएको दिन सबैभन्दा जिन्दगीको सबभन्दा नराम्रो दिन, किन त्यो दिन एउटै माछा परेन।
तर छोराले त्यो दिनलाई जीवनको सबैभन्दा उत्कृष्ट दिन भनेर लेख्यो, किनकि त्यो दिन बुवाले मलाई सँगै माछा मार्नु लानुभएको थियो। सँगै हिँडेका समयहरू, पलहरू कहिले खेर जाँदैनन्, त्यो बहुमूल्य छन्। यसकारण जतिको नानीहरू सानो छ, तपाईँको सँगै नानीसँग हिँड्नुहोस् र एउटा सानो कदम सुरु गर्नु सक्नुहुन्छ। मेरो सल्लाह चाहिँ छ, अमेरिकामा बस्नेहरूलाई चाहिँ मेरो सल्लाह चाहिँ के छ भन्दा चाहिँ, सक्नुहुन्छ भने बिहान भ्याउनु भने अथवा बेलुका कतिखेर भ्याइन्छ, श्रीमान श्रीमती सँगै हिँड्नुहोस् एकछिन चाहिँ 10-15 मिनट सँगै हिँड्नुहोस्। अगाडि र पछाडि नहिँड्नुहोस्, छिमेकीले नराम्रो देख्छ, बुढाबुढी झगडा गरेर हिँडेको क्या भनेर। सँगै हात समात्नुहोस् सक्नुहुन्छ भने नानीसँग सँगै नानीसँग हात समातेर हिँड्नुहोस्। तपाईँको घरको साइडमा हिँड्ने वक हुन्छ होइन हजुर, नेपालमा मात्रै हुँदैन, यहाँ चाहिँ हुन्छ नि। सँगै हिँड्नुहोस्, त्यसले सुसमाचार पनि हुन्छ। यो क्रिस्चियन जोडीहरू, यो परिवार कति असल परिवार हो, एउटा राम्रो सुरुवात हुन सक्दछ। परमेश्वरले यहाँ सबैजनालाई धेरै धेरै आशीर्वाद दिनुभएको होस्। मैले अझै गएँ भने म चाहिँ पास्टर कि अझै जानु सक्छु, तर यहीँ रोक्नुपर्ने हुन्छ। परमेश्वरले यहाँ सबैलाई प्रशस्त प्रशस्त आशीष दिनुभएको होस्। God bless you all. सबैलाई जय मसीह।